त्यो टिभी त्यो मोबाइलमा तपाईँलाई आजै मैले अरूलाई कसैलाई भने पनि छैन, आज तपाईँले सोधिहाल्नुभयो। एकजना बिचौलिया अहिले बिचौलियाको नम्बर 1 र अहिले पनि एक्टिभ छन् भन्छ नि, बसोले कोत्रेर सक्छ भन्छ नि, रेकर्ड छ तिनैसम्म। कानुन मन्त्री सोभिता गौतम त्यो सचिवले उठायो, पिएले उठायो, यिनले त मलाई गराउलान्। उनले के पनि देखायो भने प्रधान न्यायाधीशले त्यति भइसकेपछि त्यो उनले मलाई के भन्यो भने तपाईँलाई खर्च वर्च भनेकै यो हो, तपाईँले मलाई चाहिँ हुन्छ मात्रै भन्नुहोस्, अहिले भेट हुन्छ नि सबै।
के अनि सस्मितसँग केही कुराकानी भयो यहाँको यो बारेमा?
सचिवसँग त होइन, फोन स्विच अफ गरी गर्छ के के हो। अनि बेलुका चाहिँ म 9 बजीतिर सुत्छु, राति 11 बजीतिर ऊ फोन गर्छ।
यदि यो सरकारको कान छ भने बालेन्द्र शाहको कान छ, प्रधान न्यायाधीशको कान छ, अझ नेपाल सरकारका प्रवक्ता सस्मित पोखरेलको पनि कान छ भनेदेखि यी सबै
हामीले त के भने अपेक्षा गर्ने हो, गऱ्यौँ भन्ने, राम्रो होस् भन्ने, सरकार झन् पपुलर भएर जाओस्, यसपटक जित्यो अर्को पटक पनि जितोस्। उनले त राम्रो राम्रो न्यायाधीश ल्यायो नि अहिले त फेरि।
यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद, एकदम ठिक छु रमाइलो।
आरामै हुनुहुन्छ? अहिले चर्चामा रहेको जाँचबुझ आयोगको क्षेत्राधिकार कहीँ कतै सरकारले सङ्कुचित गर्यो, कहीँ कतै साँचो अर्थमा सरकारले जो बाचा गरेको थियो एउटा नागरिकहरूलाई सुशासनको अभियान सञ्चालन गर्ने वास्तविकता के हो त, आम समाजले लगाएको भ्रष्टाचारको आरोप भन्ने सन्दर्भमा छानबिन गर्ने भन्ने थियो, तर यसबाट स्वयं सरकारै पछाडि हट्यो, आफ्ना मन्त्री सांसद स्वयं आफू प्रधानमन्त्रीलाई बचाइयो छानबिनको दायराबाट भन्ने कुरा छ भनेदेखि न्यायाधीशहरूलाई पनि उन्मुक्ति दिने, संवैधानिक आयोगका आयुक्त उच्चायुक्तहरूलाई पनि उन्मुक्ति दिने लगायतका कुराहरू जो भए सेनादेखि लिएर ज्ञानेन्द्र शाहसम्मको नाम आएको छ, किन उनीहरूलाई विशेष सुविधा? योभन्दा अगाडि यही आरोप आशंकाकै भरमा नागरिकहरूले निराशा व्यक्त गर्दाखेरि आगजनी भयो, आन्दोलन भयो। त्यो तमाम रूपान्तरणको अभ्यास अन्तर्गत हामी सरकारमा छौँ भने किन फेरि विगतकै सरकारको निरन्तरता भन्ने नागरिकहरूको आलोचना छ? तपाईँ त त्यो पृष्ठभूमि बोक्नु भएको व्यक्ति, न्याय क्षेत्रको शुद्धिकरणका लागि लगातार आफ्ना धारणाहरू राख्दै आउनुभएको छ र तपाईँ स्वयं पनि साँचो अर्थमा भन्ने हो भने तपाईँ रहेको त्यो सर्वोच्च अदालतले तपाईँलाई बाहिरबाट किनाराबाट हेर्दाखेरि सही सम्मान र सही मूल्याङ्कन गरेन कि, र तपाईँलाई कहीँ कतै गलत तरिकाले पो अवकाश दियो कि भन्ने कुरा पनि छ। ती विषयमा पनि हामी चर्चा गरौँला। अदालतभित्रका तमाम विषयवस्तु छन्। सबैभन्दा पहिले अहिले यो आयोगको क्षेत्राधिकार जो बृहत दिइएको थियो तर काम चाहिँ अहिले सङ्कुचित भएर गर्दैछ, उसलाई संवैधानिक हकमा पनि सङ्कुचन गरियो भन्ने कुरा छ। यहाँबाट विषय प्रवेश गरौँ न।
धन्यवाद छ पोखरेलजी। मैले यहाँले गर्नुभएको प्रश्नको सन्दर्भमा आयोग आवश्यक थियो। यो मुलुकको जुन अहिले एउटा विचित्रको परिस्थिति तपाईँ हामीले देख्दैछौँ। मुलुक 47 सालबाट बेग्ला बेग्लै क्रान्ति, एउटा माओवादी आन्दोलन उत्पन्न भयो, त्यसपछि 62मा चाहिँ अर्को आन्दोलन भएर गणतन्त्र सुरु भयो। गणतन्त्र भइसकेपछि गणतन्त्रका पिरियडमा नयाँ संविधान बन्यो, होइन, सारा चिज बन्यो र 47 सालदेखि नै नेपालको राजनैतिक स्थिति सुध्रिएर जानुपर्ने। पहिले त पञ्चायतै थियो, पञ्चायत भनेको अब पञ्चायतको सन्दर्भमा कुरै नगरौँ, पञ्चायतले त्यो दलीय व्यवस्था थिएन, होइन, मान्छेको फ्रिडमहरू र चाहिँ उनीहरूले चाहिँ अधिकारहरू खोसिएका थिए भन्ने कुराहरू थियो। ती यावत कुराहरू यद्यपि 36 सालमा जनमत सङ्ग्रह भइसकेपछि, जनमत सङ्ग्रह भएपछि सुधारको प्रयास भएको हो, तर त्यो सुधार केमा सीमित रह्यो भने मास इलेक्सनमा मात्रै सीमित रह्यो। 36 सालको इलेक्सनपछि जुन संविधानको संशोधन भयो त्यसमा चाहिँ आम निर्वाचनको व्यवस्था गरियो। मानिसले आफूले संसदमा अथवा त्यतिखेर राष्ट्रिय पञ्चायतमा चाहिँ पठाउन पाए, त्यो त भयो, तर त्यसमा धेरै नै अरू विकृतिहरू रहे र त्यो इन the यो पब्लिकको इच्छा अनुसारको डेमोक्रेटिक सुधार पुरा भएको थिएन। त्यो भित्र पब्लिकको जुन ग्रज थियो त्यो चलिराखेकै, त्यो भित्र आन्दोलन एक किसिमले रहि नै रहेको अवस्था थियो। र त्यो अवस्थामा 46 सालको आन्दोलन भयो र 47 सालमा प्रजातन्त्रको पुनर्स्थापना भयो। त्यो पुनर्स्थापना हुँदाखेरि नेपालको राजनैतिक इतिहासले अध्ययन गर्नेले चाहिँ के पाउँछ भने धेरै दुःख पाएका, प्रजातन्त्रका निमित्त लडेका, सङ्घर्ष गरेका पार्टीहरू, त्यसमा विचारवान नेताहरूले चाहिँ के गर्नुभयो भने सत्तामा उहाँहरू आउनुभयो। सत्तामा आइसकेपछि जुन रूपान्तरण मुलुकको हुनुपर्थ्यो, जुन स्थितिमा उहाँहरूले मुलुकलाई अगाडि लिएर जानु पर्थ्यो, त्यो हुन सकेन। र कस्तो भयो भने त्यो एक किसिमले के भने पञ्चायतले चलाएको शासनकै प्रतिछाया जस्तो गरेर दलहरूले राजनीतिको क्रम सुरु गरे र सत्ता पनि त्यसै गरी भयो। र सरकार चल्नु भनेको के भने शासनको निर्णयात्मक त्यो प्रयोग गर्नु हो, गलत कुराहरूलाई चाहिँ दबाउनु र राम्रो कुराहरूलाई अगाडि बढाउनु हो। त्यसपछि राष्ट्रलाई नयाँ सोचका साथ उहाँहरूको जुन पोलिसी थियो, डेमोक्रेटाइजेसन भन्ने जुन आफ्नो पोलिसी थियो, त्यो पोलिसी अनुरूप मुलुकलाई स्वभावतः डेमोक्रेसीलाई क्लियर गर्दै त्यसलाई शुद्ध बनाउँदै, अझ आफूहरू त्यत्रो दुःख पाएको नेताहरूले अथवा त्यहाँको पार्टीको लिडरहरूले त्यसलाई अगाडि बढाउनु पर्नेमा त्यहाँ चाहिँ स्वार्थ, त्यो प्रजातन्त्रमा चाहिँ के भयो भने स्वार्थ घुस्न गयो, स्वार्थपट्टि त्यो भनौँ न कस्तो लाग्छ मलाई भने नेतृत्व तह अब हामीले विश्लेषण गरेर हेर्ने हो भने नेतृत्व तहमा भिजन भन्दा पनि सत्ता सञ्चालन गर्ने, सत्ता मात्रै प्रयोग गर्ने, सत्तामा को पुग्ने, यस्ता खालका कुराहरू भएको कारणले के भयो भने त्यो 47देखि अहिले पछिको जुन पिरियड छ, यो पिरियड एक किसिमको अनुशासन र सोच, थियोरिटिकल कुरा एकातिर, प्र्याक्टिकल अर्कोतिर, व्यवहारिक कुरा एकातिर, यस्तो किसिमको चाहिँ भएर गयो। डेमोक्रेसी जुन लाइनमा जानु पर्थ्यो, जुन आफ्नो एउटा बाटो थियो, उसको जुन राजमार्ग हुनुपर्थ्यो, त्यो राजमार्गबाट चाहिँ डिभिएट भएर दाहिने देब्रेतिर लाग्यो। खास गरेर म अलिकति त्यसैमा
होइन, 2047देखि त तपाईँको 65सम्म राजतन्त्र थियो, अझ भनौँ संवैधानिक गणतन्त्र आइसकेको 72देखि यता चाहिँ जनअपेक्षामा किन तुषारापात भयो, कसरी अवरोध भयो?
हो, म अलिकति त्यही कुरा म अलिकति मेरो पछाडि कुरा भनौँ भनेर मैले खालि के भने 51 सालमा संसद विघटन भएर नयाँ इलेक्सन भएपछि यो बाटो डेमोक्रेटिक गभर्मेन्टको बाटो चाहिँ एउटा डिभिएसन भएर दाहिनेपट्टि देब्रेपट्टि लाग्न थाल्यो। त्यसपछि त्यो के भयो भने केवल यो चाहिँ प्रजातन्त्र भनेको चाहिँ सरकार बनाउने, चुनाव गर्ने र त्यहाँ चाहिँ अनि आफ्नो मानिसहरूको स्वार्थ पूर्ति गर्ने यस्ता खालका कुराहरू बढे। यद्यपि त्यो पिरियडमा पनि विकास आफ्नो ठाउँमा एउटा बढेको नभएको पनि होइन, तर त्यो के अरे जति हुनुपर्थ्यो, प्रयास जति गर्न सकिन्थ्यो त्यो प्रयास त्यतापट्टि लागेन। प्रयास चाहिँ अन्यत्रै, आफ्नो एनर्जी चाहिँ अन्यत्रै चाहिँ प्रयोग हुन थाल्यो। त्यसपछि त्यही कारणले माओवादी आन्दोलन क्रिएट भयो, आन्दोलन भयो।
प्रश्नको घेरामै रह्यो धेरै विषय।
त्यसले चाहिँ 10 वर्षसम्म चाहिँ अनेकौँ वितण्डा मचाएर 42-43मा जब गणतन्त्र आयो, गणतन्त्र आइसकेपछि त्यो माओवादी पनि सत्तामा पुग्यो, फेरि प्रमुख पात्र भएर। त्यसले पनि कुनै नयाँ कुरा गर्न सकेन। के भयो त भन्दाखेरि डेमोक्रेसी अथवा यो पोलिटिक्सले मानिसमा ऊर्जा दिएर, मानिसलाई पब्लिकलाई ऊर्जा दिएर उनीहरूलाई डेमोक्रेसीको चाहिँ लाभ दिनुपर्ने ठाउँमा निराशा मात्रै दिन थाल्यो। यिनीहरू सत्तामा जानेहरू लाभतिर लागे, यो संसारले देखेको कुरा छ। अनि पब्लिक चाहिँ जहिले पनि निराश भएर जान थाल्यो। त्यसले के भयो भने त्यो निराशा पब्लिकमा यो अहिले 72 सालको संविधान आएपछि त्यो अझ चरम गतिमा अगाडि बढ्यो।
72 साले त
पब्लिकको, सर्वसाधारण जनताको निराशा तपाईँले देख्नुभयो होला नि कसैको।
जनताको आशा आकाशतिर झर्यो, सरकारको काम पातालतिर खस्यो भनौँ न।
तपाईँले भनेको सबै कुरा एकदम ठिक कुरा के हो भने सरकार, हरेक सरकार चुनावमा आउने, चुनावमा चाहिँ आशा, नयाँ नयाँ आशाहरू दिने, मान्छेलाई चाहिँ एकदम के के न गरिदिन्छौँ भनेर चाहिँ उनीहरूमा चाहिँ उत्साह बढाउने त्यसमा, तर गर्ने चाहिँ जति गर्ने भनेको छ त्यो कुनै पनि काम भएन। पब्लिकहरू त्यसबाट निराश भए। त्यसपछि गलत कल्चर पनि डेभलप हुन थाल्यो राजनीतिमा नि, पोलिटिक्समा। त्यसपछि पब्लिकमा यति ठुलो, पब्लिकको त्यो भुइँसम्म, तल जमिनसम्म त्यो निराशा पुगिसकेपछि पब्लिकले के हेर्न थाल्यो अब यो 72 सालपछि आएपछि जुन संविधान बन्यो, संविधान अनुकूलको जुन लाभ डेमोक्रेसीबाट पाउनुपर्ने हो अथवा सत्तामा जब पुग्छ उसले त्यो कुरा दिनुपर्ने हो, त्यो दिएको भन्ने अनुमान र भान पनि भएन पब्लिकलाई, थाहै पाएन। पब्लिकले त खालि सुशासनको ठाउँमा कुशासन मात्रै देख्यो, भ्रष्टाचार मात्रै देख्यो, आफ्नै मान्छेहरूलाई सत्तामा लगेको देख्यो, यता देख्यो, सबै चिज विकृति मात्रै देख्यो। र
न्यायालयलाई त भ्रष्टाचारको अखडा भन्यो,
न्यायालयलाई नै भ्रष्टाचारको अखडा भनेर त अनेकौँ रिपोर्ट छन्, न्यायालयमा भ्रष्टाचार छ भन्ने कुराको त रिपोर्टहरू छन्।
न्यायाधीश भ्रष्टाचारी अरे,
अब यो पब्लिकले त्यस किसिमको हेर्नु, यो पनि बडो इन्ट्रेस्टिङ छ। कस्तो भने न्यायालय भनेको न्याय दिन बसेको संस्था हो, तर त्यो न्याय दिने संस्थाको इमेज किन भ्रष्टाचारी हो, पब्लिकसम्म त्यो कसरी पुग्यो भन्ने कुराको एउटा साँच्चीकै एउटा इन्भेस्टिगेसन गर्नुपर्ने स्थिति छ। तर त्यो कसो भयो भने हामी कहाँ त्यसको क्रमशः माथिदेखि एउटा यो एक पिरियडमा मात्रै भएको होइन कि कन्टिन्यू भएर आएर चाहिँ अहिलेको परिणाम निस्केको। पछि कस्तो हुन थाल्यो भने अब एजेन्टहरू, बिचौलियाहरू छ्यापछ्याप्ती हुने यस्तो किसिमको भयो अदालतमा पनि नि, अदालतमा त्यस्तो देखियो। त्यसैले अब
न्यायाधीश भ्रष्टाचारी भएन भनेदेखि बिचौलियाको प्रवेश सहज हुन्छ, अब रोकिँदैन।
भ्रष्टाचार भएन भने त धेरै हदसम्म
न्यायाधीशको कारणले गर्दा बिचौलियाको प्रवेश हुन्छ कि बिचौलियाको कारणले गर्दा न्यायाधीश चाहिँ भ्रष्ट हुन्छ?
यसो छ। अब तपाईँले विचार गर्नुहोस्, म चाहिँ न्यायाधीश भएँ होइन, ABCD कोही चारजना मान्छे मलाई पैसा खुवाउन आए, यही त हो नि भ्रष्टाचार भने त्यही हो, बिचौलियाको काम त त्यही हो। यसो काम गरिदिनु पऱ्यो, उसो गर्नु पऱ्यो, भनिदिनु पऱ्यो, के गर्नु पऱ्यो भनेर आयो भने मैले खाइनँ भने बिचौलियाले भ्रष्टाचार गर्नु सक्छ? मैले लिइनँ भने, पैसा मैले लिएँ भने, म न्यायाधीश भएको मान्छे, मैले पैसा लिइनँ भने तिनीहरूलाई मैले बाहिर बाहिर मैले उनीहरूलाई फिर्ता गर्न सकेँ भने त्यो त यो खाने भन्ने कुरा त खाने कसले हो? त्यो मान्छेले आउने त लोभ त धेरैतिरबाट देखाउँछ। मान्छेहरूको एउटा कस्तो हुन्छ भने आकर्षण अनेकौँ हुन्छ, अनेकौँ, मलाई पनि अनेकौँ कुराहरू चाहिएको हुन्छ, न्यायाधीशलाई पनि चाहिएको हुन्छ नि, उसलाई पनि राम्रोसँग जीवन बिताउँ भन्ने चाहिएको हुन्छ। र त्यस्तो अवस्थामा बिचौलियाबाट जो लोभ प्रलोभनहरू दिइन्छ त्यो प्रलोभन उसले लिन्छ नि त। दुईवटा कुरा, यो त संयोजन त न्यायाधीश र उसको संयोजन हो नि त, बिचौलियाको। न्यायाधीशले मानेन, म लिन्न भनेर चाहिँ भन्यो भने बिचौलियाको केही लाग्दैन नि, त्यो त केही उपाय छैन नि। त्यसो भएको हुनाले हाम्रो न्यायाधीशहरूमै कहीँ यदि छ भने बिचौलियाको पनि दोष छ, तर पहिलो दोष कसको हुनुपर्ने हो, को दोषी हो त्यसमा? यो बडो विचित्र, यो एउटा
सबभन्दा ठुलो त राज्य हो। त्यो न्यायाधीशले नालायकीपूर्ण तवरले यदि घुस खाएछ भने पनि त्यो नियमन गर्ने संयन्त्र राज्यसँग छैन, दोष त राज्यको होला नि।
यस्तो
खायो भने पनि तत्काल पत्ता लगाउने, त्यसको सम्पत्तिको वैधता के हो त खोज्ने संयन्त्र भइदिएको भए न्यायाधीश स्वयंले खाँदैन थियो।
एउटा त के हो भने न्यायाधीश स्वयंमा आचारवान हुनु पर्यो, निष्ठावान हुनु पर्यो, विवेकवान हुनु पर्यो, होइन, ज्ञानवान हुन पर्यो।
त्यो आदर्शका कुरा भयो।
र अनि आदर्शमा नै हो। न्यायाधीश भनेको साँच्ची के भन्नुहुन्छ भने व्यवहारमा आदर्शलाई व्यवहारमा उतार्नु पर्ने मान्छे हो त्यो। एक किसिमले जोगी जस्तो हुन्छ न्यायाधीश भने। आफ्नो बाउको अथवा आफ्नो मान्छेको मुद्दा हेर्न हुँदैन भन्ने छ, होइन? त्यो किन गरे त त्यस्तो? अथवा कसैले यतिसम्म विश्वास हुनु पर्यो न्यायाधीशमा कि कुनै कामले गरेकोमा शङ्का, ए यो त राम्रो गर्दैन, उसले त मलाई राम्रो न्याय दिँदैन भन्यो भने पनि आफू हट्ने, न्याय मलाई ममाथि शङ्का गर्यो पक्षले, म न्याय यो यसमा इन्साफ गर्दिनँ, अविश्वास भयो उसको। त्यसो भएको हुनाले अविश्वास हुँदा हुँदै मैले गर्नु हुँदैन भनेर त्यो हट्ने, मुद्दा नहेर्ने पनि पद्धतिहरू छन्। त्यसो भएको हुनाले यो सबै के हो भने मानिसको आचरणमा गएर निर्भर गर्ने कुराहरू हुन् है। हाम्रो हजुर
अब हामी ठ्याक्कै बिन्दुमा आउँ न। न्यायालयमा न्यायाधीशहरू घुसिया हुन्छन्, यो न्यायालय घुसको अखडा हो भन्ने आरोप आशंका जेसुकै भ्रममा परेर भए पनि आन्दोलन भयो र त्यो खरानी भयो, त्यो अविश्वासको परिणाम थियो।
हो,
न्यायाधीशहरूमाथि घुसिया भनेर जो आरोप लागिरहेकै छ र हामीले नै विवेचना गरौँ, राजनीति भद्रगोल हुँदै गर्दाखेरि राज्यका तमाम संयन्त्रहरू निकममा हुन्छन्, त्यहाँभित्र व्यथिति भितिन्छ, व्यथितिको उपज भनेको कुशासन हो, कुशासन भनेको भ्रष्टाचार नै हो। अब अर्को
कुशासनको कारण भ्रष्टाचारै हो।
हो, अब ठ्याक्कै अब फेरि न्यायाधीशहरू भनेको त्यो आदर्शको चाहिँ सिद्धान्तको एउटा चाहिने बिम्ब पनि हो, उनीहरू भगवान बराबरी हुन्छन्, तर मान्छे त मान्छे पनि हो। अनि संवैधानिक कानुनी संरक्षण उनीहरूलाई त्यो कारण पनि दिएको, कानुनी संरक्षण पनि छ, यता उनीहरूलाई आरोप आशंका पनि छ।
एक्ज्याक्टली छ।
अब न्यायाधीशहरूले कानुनी सुविधाको उपभोग गर्ने कि नागरिकले लगाएको आरोपबाट मुक्ति पाऊँ भनेर सरकारलाई निवेदन दिने, मेरा विरुद्ध छानबिन गर, सत्य कुरा बाहिर ल्याइदे, म माथि लगाएको झुटो आरोप मलाई बाँचुन्जेल बोकाएर मर्न बाध्य नगरा, के भन्ने?
यो न्यायाधीशहरूले पनि आफ्नो सफापन, शुद्धपन त देखाउनै पर्यो, होइन? देखाउनु पर्छ। अब जहाँसम्म उनीहरूले आफूमाथिको छानबिनको कुरा आयो, होइन, छानबिनको कुरा छ। यी छानबिनहरू हामी फेरि एउटा विधि प्रक्रियासँग जानुपर्छ। विधि प्रक्रिया भनेको संविधानबाट नै स्टार्ट हुन्छ। संविधानले यो न्यायालय, अब यो थ्योरिटिकली अथवा भनौँ अथवा सैद्धान्तिक रूपमा के छ भने तिनवटा अङ्गहरूमध्ये, यी तिनवटा अङ्गहरू छन्, कार्यपालिका सरकार भयो, यो संसद भयो र अदालत न्यायपालिका जुन भयो, यिनीहरू आफू आफूमा इन्डिपेन्डेन्ट छन्, स्वतन्त्र छन्, एकले अर्कालाई हस्तक्षेप गर्न हुँदैन भन्ने छ पहिले न्यायपालिका।
कार्यपालिका, व्यवस्थापिका, न्यायपालिका।
तर यिनीहरूको एक अर्काको बिचमा कोअर्डिनेसन र चेक एन्ड ब्यालेन्स भन्ने सिद्धान्त हुन्छ। चेक भने ब्यालेन्समा चाहिँ दुईवटा कुरा छ, एउटा एकले अर्कालाई सहयोग गर्ने र अर्को चाहिँ सहयोग गर्ने क्रममा कुनै तहले कानुनको एउटा जुन सीमा हुन्छ त्यो सीमा नाग्यो भने एकले अर्कालाई त्यसमा चाहिँ सहयोगको सन्दर्भमा चाहिँ अरू कुरा जस्तो भनौँ सर्वोच्च अदालतले तिनवटा मध्येमा अब त यो एक किसिमले सबैलाई जानकारी पनि हुन्छ हुन त, तर पनि म अलिकति दोहोऱ्याइ पनि हाल्छु। सरकारको काम कानुन बनाउने काम विधायिका अथवा संसदले, त्यो कानुन प्रचलन गर्ने काम सरकारले, त्यसपछि त्यो सरकारले र त्यो कानुन बनेकै ठिक छ कि छैन, होइन, संविधान जहिले पनि कानुन चाहिँ संविधान अनुरूप नै बन्नुपर्छ भन्ने हुन्छ, सिद्धान्तै त्यही हो। त्यही परिपाटीमा डेमोक्रेसी यो आजको उदार प्रजातन्त्र अडिएको छ। अच्छा, त्यसमा म
यसलाई यसो गर्दै न।
यसलाई बन्द गरिदिन्छु। हजुर, त्यो म अलिकति हजुर अलिकति अर्को मेरो यहाँ अलिकति डेमोक्रेसीको सन्दर्भमा विधिको शासन भयो होइन, यी तिनवटा अङ्गको सम्बन्ध नभनिकन न्यायाधीशहरूमाथिको जुन अहिले छानबिनको कुरा छ त्यो फरक अलिकति भन्नलाई, अलिक बुझाउनलाई त्यसले मलाई जरुरी जस्तो लागिरहेछ।
यो अन्तर्राष्ट्रिय अभ्यास नै हो।
जस्तो मैले भने एक्जिक्युटिभले कानुनको कार्यान्वयन गर्दाखेरि विधायिकाले अथवा संसदले बनाएको कानुन अनुरूप गर्यो कि गरेन, ठिक त्यो बमोजिम त्यसलाई प्रचलन गराए गराएन, जथाभावी गर्यो कि कानुनमा एक थोक छ अर्को थोक गर्यो कि भन्ने त्यो हेर्ने चाहिँ काम अदालतको भयो होइन।
अपव्याख्या गरौँ कि
अदालतले आफूले चाहिँ ती मान्छे ठिक छन् छैनन्, गलत काम गर्छन् कि तिनीहरूको क्षमता छैन कि भन्ने सन्दर्भमा चाहिँ इम्पिच गरेर हटाउने अधिकार चाहिँ सांसदलाई राखिएको छ।
चेक एन्ड ब्यालेन्स त्यो
चेक त्यो यस्तो ब्यालेन्सको स्थिति छ। त्यो ब्यालेन्सको स्थितिमा यदि जुडिसियरीमा पहिले त जुडिसियरीभित्रै नै एउटा निकाय छ, न्याय परिषद भन्ने छ हाम्रोमा। त्यो न्याय परिषदले पनि छानबिन गर्ने व्यवस्था छ। त्यो आफ्नो त्यो सर्वोच्च अदालतको न्यायाधीश बाहेक उच्च अदालत र अरूको चाहिँ सन्दर्भमा उजुरी हेर्ने इत्यादिहरूको छ। त्यो सबै व्यवस्था छ, एउटा मेकानिजम छ, सबै कुरा छ। तर त्यो मेकानिजम चाहिँ यहाँ सिन्सियरली एप्लाइड गरिएन। हेर्नुहोस् है, यहाँ सबैभन्दा नि जो मान्छे कुनै न्यायाधीशले आचरणविहीन काम गर्यो भन्ने भयो भने त्यहाँ गुनासो गर्ने, उजुर गर्ने मेकानिजम छ न्याय परिषदभित्र
न्याय परिषद, न्याय परिषदको अध्यक्ष प्रधान न्यायाधीश, त्यहाँ कानुन मन्त्री पनि हुन्छन्। ती दुईटा शक्तिशाली, एउटा कार्यपालिकाको शक्तिशाली कानुन मन्त्री, एउटा न्यायपालिकाको प्रमुख त प्रधान न्यायाधीश। यी दुईटा मध्ये कसको चाहिँ खराब मनसाय या त्यो कार्यदक्षतामा कमीको कारणले गर्दा तपाईँले भने यस्तो अवस्था आयो?
होइन। अब यति धेरै कुरा म त्यो न्याय परिषदले छानबिन गरेर भनौँ न, पहिले त न्याय परिषद कोही पनि मान्छे गलत हुँदैन, पहिलो कुरा। कुनै पनि हामीले एउटा पदमा गएको बसेको मान्छे असल मान्छे हुन्छ र त्यसले आफ्नो ड्युटी पुरा गर्छ भन्ने मान्यता राख्नुपर्छ। त्यस्तो मान्यता राख्दा राख्दै पनि कुनै मान्छे आफ्नो ड्युटी अनुरूप चलेन, आफ्नो अधिकारहरूको प्रयोगमा जथाभावी गर्न थाल्यो भने त्यसको निराकरण गर्ने मेकानिजम पनि यही विधिको शासनमै हुन्छ। जसरी मैले भने न्यायाधीशहरूले फैसला गर्ने हो, सुनवाई गर्ने हो, सुनवाई गर्ने पद्धति छन्, प्रमाण बुझ्ने पद्धति छन्, त्यो सबैको केलाएर को ठिक हो को बेठिक हो भनेर फैसला गर्ने कुरा हो न्यायाधीशले, त त्यो हो नि त होइन। त्यो गर्ने सन्दर्भमा तलमाथि गर्यो, एकातिर टिल्ट गर्यो, जस्तो तराजु, हामी तराजु देख्छौँ नि, आँखा चिम्लेर चाहिँ एउटा तराजु लिएर बसेको मान्छे हामीले देखिराखेका छौँ, महिलाहरू होइन। त्यो किन त्यसो गरे भन्दाखेरि कसैलाई हेर्दैन उसले, उसले केलाई मात्रै हेर्छ भने प्रमाण के छ, प्रमाणको भरमा यो ठिक यो बेठिक यति मात्रै छुट्याउने हो न्यायाधीशले भन्ने अर्थ हो कि। तर त्यो नगरेर कतैप्रति त्योभन्दा बढी सहानुभूति दिने, बढी यतापट्टि चाहिँ ढल्किदिने यस किसिमको भयो भने त्यो न्याय चाहिँ सन्तुलित हुँदैन। यसका दुईटा पाटा छन्, एउटा पुनरावेदन तहबाट चाहिँ त्यसलाई सुधार गर्ने यो मेकानिजम पनि छ जुडिसियरीमा। अर्को के भने त्यहाँ बदनियत र अनि अलिकति यस्तो किसिमको चाहिँ अरू अरू अब इत्यादि इत्यादि कुराहरूको भयो भने त्यसमा चाहिँ उजुर गर्न पाउने पनि व्यवस्था राखिदिएको छ, अनियमितताहरूको कुराहरू है।
इत्यादि भनेको घुस लेनदेन अनियमितता
त्यसो भएको हुनाले यो दुइटै स्थितिमा त्यो अनियमितता भएको हो कि छानबिन गरिदिनेले पनि प्रपरली छानबिन गरिदियो भने अर्को पटकदेखि त्यो दोहोरिँदैन नि त। छानबिन गर्ने कुराहरू पनि ठिकसँग भएन अघि।
भएन,
अब अर्को कुरो के हो भनेदेखि पुनरावेदन तहबाट जाने कुरा हो भने न्यायको पद्धतिमा थोरै धेरै विकृतिहरू क्रिएट भएका छन्, त्यसमा हामी अहिले त्यतापट्टि नजाउँ। अब तपाईँले भने हजुर त्यहाँ पनि छ न्यायपालिकाको कस्तो पनि भयो भने तपाईँलाई एउटा मुद्दामा विभिन्न पार्टीका मान्छेहरूको वकालत वकिल राख्ने, एउटा मुद्दामा सबै पार्टी जुन त्यो सत्तामा वरिपरि भएका मान्छेहरू, सत्तामा भएका पार्टीहरूका वकिलहरू, त्यसका समर्थक वकिलहरूलाई एकैचोटि राख्ने व्यवस्था पनि हामी कहाँ आयो, एउटा परिपाटी आयो क्या, डेभलप भएर गयो।
तर सम्झिन चाहिँ सम्झ्यौँ न यस्तो पनि छ भनेर। दलगत
काङ्ग्रेसको पनि ऊ चाहियो के अरे, मैले त स्ट्रेट भनिरहेको छु है तपाईँलाई, किनभने यो नलुकाइकन भन्दाखेरि सबैले बुझ्ने भाषामै भन्दाखेरि के भने त्यो काङ्ग्रेसको समर्थक भएको वकिल पनि राख्नु पर्यो, एमालेको समर्थक पनि राख्नु पर्यो, माओवादीको पनि राख्नु पर्यो, अर्कोको पनि राख्नु पर्यो।
सर्वसाधारणले बुझ्ने भाषामा।
यसरी एउटा मुद्दामा बहस गर्नको लागि एउटै वकिल भए पुग्ने ठाउँमा कतिपय ठाउँमा दुईवटा तिनवटा चारवटा राख्न सकिन्छ, त्यो बेग्लै कुरा हो। तर भाग लगाएर कि पार्टीहरूको भाग लगाएर चाहिँ कानुन व्यवसाय राख्ने परिपाटी पनि विकसित भएर एउटा समय कालखण्डमा विकसित भएर गयो। अहिले पनि छ कि छैन मलाई थाहा छैन।
त्यो भनेको जुन पार्टीको वकिल भए पनि त्यो न्यायाधीशलाई प्रभावित पार्न सक्छ, जस्तो त्यो हुनसक्छ।
अब त्यसको अर्थ पब्लिकले लगाउने हो क्या, त्यसको अर्थ मैले भन्ने भन्दा पनि त्यसको अर्थ
जस्तो काङ्ग्रेस समर्थित न्यायाधीश छ भने काङ्ग्रेसको वकिलले प्रभावित पार्ने भयो, एमाले समर्थित छ भने त्यो बुझाइ हुनसक्छ।
त्यो बुझाइ हुनसक्छ, त्यो बुझाइ हुनसक्छ। अनि त्यति भइसकेपछि अब यो यस्तो किसिमका अनेकौँ स्टेज वाइजमा यो न्याय सम्पादनको सन्दर्भमा थुप्रै ठाउँ ठाउँ हुन्छन् क्या, पोइन्ट पोइन्ट बिन्दुहरू पोइन्टहरू हुन्छन् जुन ठाउँमा म्यानिपुलेट गर्न सकिन्छ। त्यो म्यानिपुलेटहरू चाहिँ कसले गर्छ भने यी बाहिरबाट बाहिरका मान्छेहरूले गर्दछन्। त्यसले गर्दाखेरि त्यो म्यानिपुलेसन भएपछि अनि त्यो जुन न्यायको जुन कोर्स हो नि, कोर्स आफैमा क्लियर र शान्त हुन सक्दैन। अब जहाँसम्म तपाईँले प्रधान न्यायाधीश र कानुन मन्त्रीको भन्नुभयो हगि,
प्रश्न पारिदिनुहोस् न।
को हो कस्तो छ भन्दाखेरि तपाईँले अगाडि हेर्नुभयो भने प्रधान न्यायाधीश न्यायालयको अथवा यो अदालती सिस्टमको सबभन्दा प्रमुख हो। अदालतलाई ठिक ठाउँमा राख्ने एउटा जुन न्याय सम्पादनको जुन उद्देश्य छ त्यो अनुरूप चलाउने प्रधान न्यायाधीशकै जिम्मेवारी हो, हुन्छ। र अझ अहिले त के भने संविधानमै लेखिदिएको छ। पहिले त त्यो के भने एउटा परम्परा र परिपाटीबाट चाहिँ मात्रै थियो, प्रधान न्यायाधीश चाहिँ जिम्मेवार हुन्छ भन्ने कुरा। अहिले त के भयो भने संविधानमै के भन्यो भने प्रधान न्यायाधीश चाहिँ यो सम्पूर्ण कुराको लागि जिम्मेवार हुन्छ भनेर उसमाथि रेस्पोन्सिबिलिटी चाहिँ अहिले राखेको छ। त त्यो अहिलेसम्म तपाईँले जुडिसियरीको हिस्ट्री हेर्नुभयो भने, मैले त लेखे पनि छु अघि, अनि कतिपय ठाउँमा भनिएको पनि छ, यो जुडिसियरीको विकृतिका अनेकौँ कारण छन्, अनेकौँ ठाउँहरूबाट त्यो विकृति घुसेको छ हैन, प्रवेश गरेको छ, नियुक्तिबाट प्रवेश गरेको छ, न्यायाधीश नियुक्तिबाट चाहिँ प्रवेश गरेको छ हैन। त्यस्तै त्यो एक ठाउँबाट अर्को ठाउँमा सरुवा गर्ने इत्यादि कुराहरूबाट घुसेको छ, मुद्दा मामिलाको बाँडफाँडमा छ। अहिले त हामीले गोला हालेर लिने व्यवस्था गऱ्यौँ। यस्ता थुप्रै ठाउँहरू छन्, भनसुनका कुराहरू छन्। तर राजनैतिक नियुक्ति भयो भने जुन हामीले चर्चा त धेरै सुन्यौँ नि त, अहिले पनि त्यो कुरा भइराखेको छ भन्ने कुरा छ। र अहिले रिसेन्ट प्रधान न्यायाधीशको नियुक्तिमा पनि राजनीतिको कुरा त उठ्यो होइन, राजनीतिकै कारणले यसो भयो उसो भयो भन्ने कुरा त सुन्दैछौँ नि हामी। र अहिले वर्तमान सरकारलाई पनि राजनीतिकै आरोप लागिरहेका छन् प्रधानमन्त्री नियुक्तिको सन्दर्भमा,
प्रधान न्यायाधीश
प्रधान न्यायाधीश नियुक्तिको सन्दर्भमा अहिलेको सरकारलाई पनि त अहिले आरोप छ नि त, आफ्नो मान्छे खोजेर लिएर आए भन्ने खालको त छ नि त त्यहाँ पनि।
चौथो वरीयताको किन?
त्यस चौथो वरीयता किन? यो सबैको कारणमा चाहिँ निकै ठुलो हामीले त्यो ऊ हेर्नुपर्छ, अध्ययन गरेर हेर्नुपर्छ किन यस्तो हुँदैछ। यदि एउटा न्यायाधीश उसै समान आउँछन् भने न्यायाधीश र संविधानले र न्यायालयको सिद्धान्त अनुरूप खोजिएका मान्छे ल्याउने हो भने त त्यहाँ त यो न्यायाधीश चाहिँ शेख कम बेसी त हुन सक्छन् होला, 20 र 12 त हुँदैन, 20 र 19, 18 19 यस्तो हुनु त स्वाभाविकै हुन्छ होइन। तपाईँले काहीँ पनि कुचो काटे जस्तो भन्छ क्या, कुचो काट्ने भन्छ नि थाहा छ, कुचोको मुख काटे जस्तो समान ट्याक्क एकै नासका मान्छेहरू पाउन सक्दैन। कोही बढी विवेकवान हुन्छ, बढी ज्ञान भएको हुन्छ, अर्को बढी अर्को खालको हुन्छ। तर त्यो 12 र 20 हुँदैन, 16 र 20 पनि हुँदैन, 18 19 17 20 यस्तो खालको हुनसक्छ। अब यहाँ त कस्तो भयो भने अब एकैचोटि प्रधानमन्त्रीले फर्स्ट सेकेन्ड थर्ड छोडेर अनि फोर्थमा जानुभयो। यो पनि एउटा चाहिँ लाक्षणिक छ क्या, यो किन यस्तो भयो, जुडिसियरीमा के छ अथवा गभर्मेन्टमा के छ जसले गर्दाखेरि सुप्रिम कोर्टमा नियुक्ति, प्रधान न्यायाधीश नियुक्तिको सन्दर्भमा यस्तो भयो, यो कुराहरू विचार गर्नुपर्नेछ।
मैले अघि नै यहाँलाई प्रश्नमै भनेको थिएँ, न्यायाधीशहरूले त्यो भ्रष्टाचारीको आरोप बोकेरै चाहिँ बसिरहने कि सरकारले अब हामीलाई अनुसन्धानको दायरामा नल्याउने गरिकन काम थालेछ, हामीलाई कानुनले पनि उन्मुक्ति दिएकै छ, त्यसको उपभोग गर्ने भनेर बस्ने, के गर्ने?
धेरै होइन, न्यायाधीशहरूले पनि आफूले जहाँ अवसर आउँछ त्यहाँ चाहिँ हामी त्यस्तो घुसिया होइन है भन्ने नै प्रमाणित गर्नुपर्छ।
यो त अवसर होला नि यो पटक।
अवसरै हो, अवसरै हुनुपर्छ, मान्नुपर्छ। तर सर जुन त्यो अवसर हो नि, अवसर भने चाहिँ फेरि अहिलेकै कुरामा गएर अड्किन्छ। जुडिसियरीको सन्दर्भमा सर्वोच्च संविधानले जुन एउटा उन्मुक्ति दिएको छ, त्यो उन्मुक्तिको सीमा कति हो? उनीहरूलाई दिएको जुन एउटा सुरक्षा हो नि, न्यायाधीशहरूलाई दिएको सुरक्षाको लिमिट कति हो,
हो, लिमिट कति हो त?
लिमिट कति हो, त्यो कुरा हेर्न पर्यो। के संविधानमा के भनिन्छ भने
यसमा त अनियमितता गरेर पनि पैसा जम्मा गर, त्यसका विरुद्ध पनि अनुसन्धान गर्न तिमीलाई उन्मुक्ति
त्यो भनेको होइन, त्यो त हुनै सक्दैन होइन। न्यायाधीशहरू पनि यदि अनियमित र भ्रष्टाचारी छन् भने they should be punished, उनीहरूलाई सजाय हुनुपर्छ। के सजाय हुन्छ कानुनले त्यो खोज्ने निकाय छ नि त, निकायहरू छन् नि त।
कसरी खोज्ने त? अब कसले खोज्ने?
त्यो निकायहरू भनेको के भने सर्वोच्च अदालतदेखि लिएर सब जति पनि न्यायाधीशहरू छन् त्यसको भने न्याय परिषदै हो
त्यो त बालबाला अहिलेसम्मका लागि होला, रिटायरका लागि
होइन। अब त्यो रिटायरको लागि पनि त्यसैले गर्नुपर्छ।
न्याय परिषदले।
त्यो किन पर्छ भने त्यो इफेक्टिभ भयो भने गर्न सक्छ नि त उसले। यहाँ के भने अदालतमा आएकोहरूले प्रोटेक्सन पाउनुपर्छ, भ्रष्टाचार गरे पनि छुट पाउनुपर्छ भन्ने कसैले भन्दैन, भन्नै मिल्दैन, भन्नु नै हुँदैन। हुन्छ चाहिँ के भने न्यायालयको न्यायाधीश, अब यो एउटा प्युरिटीको हिसाबले न्याय सम्पादन गर्नेहरूलाई अरू क्याटेगोरीमा नराखौँ भन्ने एउटा सिद्धान्त चाहिँ 47 सालदेखि अवलम्बन गरियो। 47 सालमा संविधान बन्दाखेरि जुडिसियरीलाई पहिले के थियो जुडिसियरीमा भने केही निजामती सेवाबाट जान्थे, केही माथिल्लो तह राजाले नियुक्ति गर्ने व्यवस्था थियो, दुईटा तह थियो त्यतिखेर। 47 सालमा के भयो भने उदार डेमोक्रेसी जब इस्टाब्लिस गरियो, त्यो बेलायती पद्धति जब ल्याइयो, बेलायती डेमोक्रेसीको नमुना आइसकेपछि जुडिसियरी पनि बेलायती नमुना बमोजिमको होस् भन्ने चाहिँ सोच हो। यद्यपि त्यो कुराहरू व्याख्या भएको छैन। हामीले बुझ्दाखेरि, मैले खास गरेर बुझ्दा चाहिँ के देख्छु भने जुडिसियरी चाहिँ निम्न स्तरको कम स्ट्यान्डर्डको भयो, डेमोक्रेसी चाहिँ एकदम हाई लेभलको भयो भने सन्तुलन आउँदैन। त्यसकारण संसद, जुडिसियरी र यो एक्जिक्युटिभ जुन छ नि, यो सरकार छ नि, तिनवटा अङ्ग जुन हामी भन्छौँ नि, त्यो तिनवटा अङ्गमा एकदमै पार स्थिति हुनुपर्छ। एक्जिक्युटिभ पनि एक्टिभ हुनु पर्यो र त्यो क्यापेबल हुनु पर्यो सरकार।
होइन, त्यसले कानुन जस्तो बनाइदिएको छ विधायिकाले, त्यसलाई त्यही अनुरूप इम्प्लिमेन्ट गर्न पर्यो। अनि त्यो विधायिकाले पनि बनाउने कानुनहरू पब्लिकका निमित्त हितकर नै हुन् भन्ने कुरा बुझेर यो कुराले लाभ हुन्छ, यो कुरो ठिक होइन भनेर त्यो संसदले चाहिँ त्यो कुराहरू त्यस्तो किसिमको अब त्यो गरेर अनि राम्रो कानुन बन्न सक्यो भने, राम्रो कानुन बन्यो, राम्रो इम्प्लिमेन्ट भयो भने जुडिसियरीले हेर्दाखेरि राम्रो इम्प्लिमेन्ट भइरहेछ भने त त्यसलाई जुडिसियरीले केही गर्नै परेन। त्यहाँ सन्तुलन आएन। संसदले कानुन बनायो तर संविधानको प्रतिकूल बनायो भने त्यसमा पनि अदालतले हेर्नु पर्यो। अहिलेको चेक एन्ड ब्यालेन्सको थ्योरी अनुसार यहाँ यसले सच्याइदिने भयो, तिमीले बनाएको कानुन त यो यो कारणले संविधानको विपरीत रहेछ, त्यसकारण यो कुरो बदर गरिदिएछ भनेर उसले गरिदिन्छ। त्यो भनेको सुधारै गरेको हो। त्यो संसदलाई उसले प्रतिस्पर्धी रूपमा त्यो निर्णय गरेको होइन। के बदर गर्ने कुराहरू हुन्छ नि, कानुन बदर गर्यो भन्ने सुन्नुभएको छ नि, होइन। अब यतापट्टि सरकारले जुन निर्णयहरू गर्छ त्यो सरकारले पनि कानुनको अधिकार बमोजिम गर्यो भने त कसैले न अदालतले हस्तक्षेप गर्न सक्छ न अरू कसैले गर्न सक्छ। त्यहाँ जब सरकारले जति जथाभावी कानुन छोडेर जब काम गर्न थाल्छ अनि त्यसपछि त्यो दुःख पाएको एग्रिभ मान्छेले त अदालत जानु पर्यो। जस्तो यहीँ भनौँ न, अब यी न्यायाधीशहरूले अब अहिले भनौँ न न्यायाधीशहरूले के भनिरहेछन् भने हामी चाहिँ यो संविधानको कारणले, संविधानले दिएको संरक्षाको कारणले हामीले यो विवरण दाखिल गर्नुपर्ने होइन भनिरहेछन्।
विज्ञप्ति नै निस्क्यो, विज्ञप्ति नै निकालियो।
विज्ञप्ति नै निकालिसक्यो। विज्ञप्ति निकालिसक्यो र भन्यो के भने हामीलाई चाहिँ यो जुन सूचना छ त्यो सूचनाले चाहिँ एक्सक्लुड गर्यो। त्यसो भएको हुनाले एउटा त्यो, अर्को के भने संविधानले नै हामीलाई चाहिँ छानबिन गर्नुबाट चाहिँ सरकारी छानबिनबाट चाहिँ हामीलाई बाहिर राखेको छ भनेर भन्यो। यी दुईटा कुराको आधारमा उनीहरू बोलिरहेका छन्, भनिरहेका छन्, होइन। अब त्यो हो कि होइन भन्ने कुराको चाहिँ निर्णय त कसैले गर्नु पर्यो नि त त्यो कुरा चाहिँ।
अब एकाथरले मानिलिउँ कसैले प्रश्न गर्यो अरे
फेरि अर्कोतिर म अहिले बिचैमा भने एउटा मुद्दा यही आयोगकै सन्दर्भमा पनि सर्वोच्च अदालतमा विचाराधीन पनि छ
यसको वैधता,
वैधताबारे, होइन, यी कुराहरू छन्। त्यसो भएको हुनाले यी सबै कुराहरूको चाहिँ के भने एउटा विधिसम्मत ढङ्गले समाधानहरू चाहिँ हामीले खोज्नुपर्छ।
यो आयोग गठनमा कुनै थप अर्को यसलाई संरक्षण गर्ने, यो आयोगलाई वैध बनाउने थप कुनै कानुन पनि निर्माण गर्नु पर्थ्यो भन्ने पनि हो। त्यो शक्ति,
यस्तो छ। अब यो बिल्कुलै कुरा भ्यालिड जस्तो पनि मलाई किन लाग्छ भने त्यो पनि नि त्यो कस्तो हो भने हामीलाई एकातिर प्रपर्टी राइट भन्छौँ हामी, सम्पत्तिको अधिकार छ, होइन, अर्कोतिर गोप्यताको अधिकार पनि छ, गोपनीयताको अधिकार छ, होइन।
गोपनीयता,
सँगसँगै हामीलाई के दिएछ भने तपाईँ हामीलाई चाहिँ यो संविधानले यी यी मान्छेहरू भनेर जस्तो हामी न्यायाधीशहरू भनिराखौँ न एकछिनलाई, न्यायाधीशहरूलाई चाहिँ जुन छानबिन गर्ने प्रक्रियामा यो भ्रष्टाचार इत्यादिमा छानबिन गर्ने प्रक्रियाको लागि एउटा छुट्टै निकाय पनि गठन गरिदिएको छ, होइन। त्यसपछि न्याय परिषदै हो।
न्याय परिषद हो त्यो, कुन हो छुट्टै निकाय हो?
त्यसपछि तपाईँले हेर्नुभयो भने जुन हामीले अहिले सम्पत्ति विवरण छानबिन गर्नलाई एउटा आयोग बनाउने ऐन छ, छानबिन आयोग ऐन भनेर चाहिँ 26 सालमा बनेको ऐन छ हगि। त्यो ऐनले चाहिँ आयोग कस्तो हुन्छ भन्ने मात्रै कुरा गर्छ है। आयोगको अधिकार के हुन्छ, आयोगले कसरी काम गर्छ भन्ने कुराहरू छन् त्यसमा व्यवस्थित गरे। अब यो सम्पत्ति छानबिन गर्ने पब्लिकको जुन प्रपर्टी हो, कुनै एउटा पब्लिक छ, कुनै एकजना मान्छे छ, नेपाली सिटिजन छ, उसको सम्पत्तिहरू कति हो भनेर भन्नलाई, क्वेसन गर्नलाई एकदम छुट्टै ऐन चाहिन्छ। एउटा ऐन चाहिँ चाहियो नि त। उसलाई त कानुन भने चाहिँ, कानुन भनेको फेरि कसरी हामीले बुझ्न पर्यो भने कानुन भनेको चाहिँ चाहिँ सार्वभौम सत्ता यो जनताको प्रतिनिधिले बनाएको, जनताको सार्वभौम जनताको प्रतिनिधिले बनाएको कानुनले नै मात्रै कुनै मान्छेको हक अधिकारहरू फन्डामेन्टल राइट्स भनेर हामी एकातिर भन्छौँ होइन, मौलिक हक छ सम्पत्तिको भन्छौँ, एउटा गोप्यताको हक भन्छौँ होइन, स्वतन्त्र छ मान्छे भन्छौँ होइन। यो कुरामा त्यो चाहिन्छ भन्ने कुरा पनि उठिया छ। हिजो एकजना हाम्रो पूर्व प्रधान न्यायाधीशले भन्नुभयो कानुन नबनाइकन गर्न मिल्दैन भन्नुभयो। त्यो सबै कुराहरू पनि छ, अगाडि आइराखेको छ।
सरकारले कहीँ कतै तयारीमा चुक गर्यो।
तर यहाँ म त के भन्छु भने सरकारले एउटा, मलाई लाग्छ यो म कम्प्लिटली कन्फिडेन्ट त छैन, तर के भने सरकारले 100वटा बाचा पब्लिकसँग गरेको छ यो पार्टीले, स्वतन्त्र पार्टीले। हेर्नुहोस् है, अब यो यसको भ्यालिडिटी कति हुन्छ त्यो आफ्नो ठाउँमा छ। फेरि बाचा 100वटा बाचा उनीहरूले के गरे भने पब्लिकबाट अनुमोदन गराएर, पब्लिकमा जित्नु भने त अनुमोदन गर्नु हो नि, अनुमोदन भयो नि त त्यो होइन, त्यही भनेर मान्नु पर्यो होइन।
यस चुनावी घोषणापत्र हो हो हो।
अहिले जो सरकारले इम्प्लिमेन्ट गर्दैछ त्यही 100वटा बाचाबाट सुरु गरेको भनेका छन् संसदले। अनि मन्त्रीहरूको भनाइ सुन्दाखेरि के भन्छन् भने आर्थिक नीति पनि त्यसैबाट हामी ओरिएन्टेड छौँ, गभर्मेन्ट पनि त्यहाँ चाहिँ के भने यो कुशासनलाई समाप्त गरेर सुशासन ल्याउँछौँ भन्नका लागि भनेका छौँ, त्यसको लागि हामीले यो गरे हो भनिराखेको छ है। यो पनि एउटा स्ट्रङ लजिक छ। जब सार्वभौम जनताले त्यो बाचालाई अनुमोदन गर्यो भने सरकारले त्यसलाई इम्प्लिमेन्ट गर्ने नै कुरा हो, होइन त? हो नि त, गर्नु पनि पर्यो नि, सरकारको काम पनि त्यही हो। त्यसो भएको हुनाले यो परिस्थितिमा होइन आयोगको गठन छ, आयोगको गठन भएको छ होइन।
गठित यो आयोगको वैधता त बढ्यो त्यसो भए।
अब त्यसलाई मानेर जाने हो भने सार्वभौम जनताको चाहिँ एउटा
अनुमोदन भइसके पछाडि
अनुमोदनको आधारमा गठन भएको छ भन्ने पनि भयो। दोस्रो के पनि छ भने हामीसँग यस्तै एउटा अगाडि एउटा उदाहरण छ भने चाहिँ जसले 57 कता 57 58 अथवा कतातिर हो मलाई थाहा छैन,
शेरबहादुरको पालातिर
शेरबहादुरको पालामा होइन, म अर्को त होइन, उसको लम्साल आयोग भन्ने छ, सम्पत्ति छानबिन आयोग छ
लम्साल त 62 होला।
होइन, 62 त होइन, जे होस् छ त्यो हो कि त्यो हाम्रो एउटा के भने परम्परामा चाहिँ त्यो नजिर पनि छ। हेर्नुहोस् है, यसै गरेर आयोग, तर त्यसमा र अहिलेमा के फरक भयो भने फरक पनि भयो, 62 63 हो कि 57 58 यतातिर त जस्तो लाग्छ मलाई।
लम्साल 62 63 यस्तै कति हो होइन? हो ठिकै छ।
जता भए पनि त्यो छ, आयोग छ, त्यसले एकदम धेरै मान्छेको सम्पत्ति छानबिन गरेर रिपोर्ट दियो। त्यसमा त इभन त्यतिखेर गिरिजाप्रसाद कोइरालाको पनि सम्पत्तिको बारेमा चाहिँ कुरा उठ्या जस्तो मलाई लाग्छ। म धेरै स्योर चाहिँ छैन, म पक्का चाहिँ छैन। त्यसो भएको हुनाले हामी कहाँ त्यो परिपाटी अगाडि पनि भएको छ र त्यसमा र अहिलेकोमा फरक चाहिँ एउटा के छ भने त्यतिखेर पनि न्यायाधीशहरूको सम्पत्ति मागिएको थियो है, त्यसपछि तिनै अङ्गका कर्मचारीहरूको मागिएको थियो सम्पत्ति, छानबिन भएको थियो।
तिनै अङ्ग भनेको
तिनै अङ्ग भने कार्यकारीका होइन, तिनैवटा
कार्यपालिका, व्यवस्थापिका, न्यायपालिका अनि सेना पनि पर्यो त्यसमा।
अब त्यसमा पऱ्यो होला, म एक्ज्याक्टली भन्न सक्दैन, पऱ्यो होला भन्छु मैले मेरो विचारमा है।
भनेपछि संवैधानिक नियुक्ति पाएकाहरू पनि सबै परे।
होइन, अब सबै पऱ्यो नि त्यस हिसाबले त। त्यो त्यो एउटा परिपाटी छ, छानबिन भएको हो र त्यसमा कारवाही चलेन एउटा आफ्नो कुरा छ, त्यो आफ्नो ठाउँमा छ त्यो, तर त्यो परिपाटी पनि छ। त्यसमा र यसमा अन्तर चाहिँ एउटै के हो भने यसमा सर्वोच्च अदालतको न्यायाधीश र अरू 3 जना न्यायाधीश भूतपूर्व होइन पद सकिएपछिका हुनुहुन्छ। त्यस बेला त्यो अध्यक्ष चाहिँ सिटिङ जजै हुनुहुन्थ्यो सुप्रिम कोर्टको,
ए त्यो बेला।
त्यस्तो थियो त्यो बेला, त्यो भैरव प्रसाद लम्साल, भैरव लम्सालले। त्यसो भएको हुनाले यो परिस्थिति छ अघि सम्पत्तिको सन्दर्भमा अब कुरा गर्दाखेरि यसमा न्यायाधीशहरूको जुन लजिक छ नि, लजिकमा वेट छ, के वेट छ, के भने के वेट छ भने त्यो सूचनाले नै एउटा त संवैधानिक कुरा भयो, त्यो त आफ्नै ठाउँमा छ, सूचनाले नै एक किसिमले एक्सक्लुड गरे जस्तो पनि अध्ययन गर्दाखेरि त्यस्तो किसिमको फिल हुन्छ।
हुन त अब यहाँले मौलिक हकका कुरा गर्नुभयो, नेपाली जनतालाई शिक्षाको पनि हक छ, आवासको पनि हक छ, स्वास्थ्यको पनि हक छ, सम्मानपूर्वक बाँच्ने पनि हक छ। तर त्यो सम्मानपूर्वक बाँच्ने हक प्राप्त नागरिकलाई पुलिसले अपमानपूर्ण तवरले थप्पड लगाइरहेका, यो पनि अब त्यसलाई सम्झौता गर्ने हाम्रो चलन छ। राज्यसँग पर्याप्त स्रोत साधन छैन, त्यसकारण स्वास्थ्य, शिक्षा र आवासका सुविधाहरूमा राज्यले सकेन भन्ने कुरा छ। नेपाली जनताले सम्झौता गरे राज्यको त्यो कमजोरीलाई। यसपटक पूर्व न्यायाधीशहरूबाट त्यो सुरुवात गरेर सेनालाई दबाब सिर्जना गर्ने, स्वयं सरकारलाई, स्वयं अख्तियारलाई, स्वयं ठुला भनिएका पूर्व राजा ज्ञानेन्द्रदेखि पूर्व राष्ट्रपतिसम्मलाई उ गर्न सकिन्न।
होइन होइन होइन, अब यस्तो छ, दुईटा कुरा छ के यो भ्रष्टाचारको कुरा गर्दा पनि नि विचारहरू कुरा छ के। यो अब जस्तो सेना भनौँ न अघि, सेनाको पब्लिकसँग काहीँ एक्टिभिटी हुँदैन, इन्टरेक्सन हुन्छ सेना
तर भ्रष्टाचार त बजेटमा हुन्छ अरे नि।
होइन, बजेटको भ्रष्टाचार
श्रीमती सङ्घ यति पावरफुल हुँदो रहेछ, आर्मीको श्रीमतीको त त्यति पावर हुन्छ भने स्वयं त्यहाँका उच्च पदस्थ अधिकारीहरूले के गरे होला नि?
होइन। अब यो यस्तो हो,
राजेन्द्र छेत्रीको चर्चै चर्चाले गनायो देश।
यस्तो हुन्छ कि एउटै पदमा मान्छे चेन्ज हुँदा पनि त्यो पदको गरिमा फरक पर्छ भन्दैन। एउटा मान्छे आयो भने लुसुक्क बस्छ, जान्छ, काम गर्छ। अर्को आयो भनेदेखि ए उसलाई बोलाउँछ, उसलाई बोलाउँछ, उसलाई बोलाउँछ, यो ऊ भन्दा कामको त्यो हरेक मान्छेको आफ्नै किसिमको स्टाइल हुन्छ, मान्छेको क्यापासिटी भन्छ जसलाई, त्यो क्यापासिटी फरक हुने कारणले गर्दाखेरि त्यही पदमा एउटा मान्छे आउँदा एक किसिमबाट डिल हुन्छ होइन, अर्को मान्छे आयो भनेदेखि अर्कै किसिमको डिल हुन्छ। यस्तो खालको कुरा हो। र हाम्रो यो राष्ट्रको अङ्गहरूमा पनि, विभिन्न अङ्गहरूमा पनि सेनाको अलिक अलिक फरक ढङ्गले हामीले र सबैले बुझ्या हुन्छ, हामीले पनि हेर्नुपर्छ। त्यसै गरेर सेना भनेको तपाईँले बजेटको कुरा गर्नुभयो, बजेटको कुरा भने केही मान्छे त्यो बजेट चलाउने मान्छेहरूको सन्दर्भमा हुन्छन्, त्यसमा सबै बजेट चलाउने हुँदैनन् सैनिकहरू, सबै सबै ठुलो भएर। र सैनिकमा पनि कस्तो हुन्छ भने अब जस्तो पुलिस भन्नुहोस् न, अब पुलिस जति पब्लिकसँग इन्टरेक्सन गर्छ नि सजिलोसँग, एउटा आर्मीको सिपाहीले गर्नु सक्छ? सक्दैन नि, गर्दैन नि, हुँदै हुँदैन। त्यो एउटा ब्यारेकभित्र बस्छ होइन, त्यसको स्वभाव पनि होइन।
सिकाएकै छैन, उसको स्वभाव पनि होइन साङ्गठनिक।
त्यसले गर्दाखेरि यो कारणले यसको धेरै ठुलो ऊ हुन्छ, अर्थ छ के त्यो कारणले गर्दाखेरि पनि आर्मीसँग सम्पत्तिको विवरण लिइरहनुभन्दा अब जो सम्पत्ति त्यो बजेट चलाउनेहरूको हकमा केही लिमिटेड हुन्छ मान्छे, त्यसमा त अर्कै किसिमबाट पनि गर्न सक्छन् होला। त्यसले पनि सरकारले त्यतापट्टि त्यो आउट गरे हो कि भन्ने मेरो चाहिँ एउटा तर्क हो कि
अब एउटा नागरिकको प्रश्न यहाँलाई मैले जिज्ञासाका रूपमा राख्छु। सरकारलाई आपद विपद या आफ्नो काममा सहजता प्रदान गर्ने एउटा न्यायालय हो। एउटा सरकारका विगतका गतिविधिहरूको वास्तविकता थाहा पाउने पूर्व न्यायाधीशहरू हुन्। सत्ता त बन्दुककै नालमा स्थापना पनि हुन्छ, सञ्चालन पनि हुन्छ, माने पनि नमाने पनि धेरै हदसम्म सत्य हो। सेना उसका लागि आवश्यक छ। संवैधानिक आयोगहरू त्यो सर्वशक्तिमान छन्, अख्तियार लगायतकाहरू, र यसर्थ उसले आफ्ना लागि आवश्यक पर्ने सबै शक्तिहरूलाई आफ्नो बनाउनको लागि र आफ्ना मन्त्रीहरू त आफ्ना भइहाले, अनि यो आफ्ना मन्त्री अनि यी सबैको चाहिँ संरक्षणमा लागो भनेर आरोप लगाए एउटा तल्लो स्तरको नागरिकले, सर्वसाधारणले भने, तपाईँ जतिको बुझेको मान्छेले त्यो सरकारको तर्फबाट या अन्य कुनै विज्ञको तर्फबाट भन्नुपर्दा के जवाफ सहज होला, कसरी बुझाउने?
होइन। अब यसो हो, त्यो यी जति पनि पदाधिकारीहरू छन् नि, संवैधानिक पदाधिकारीहरू निश्चित पिरियडलाई आएको हुन्छ, 5 वर्षलाई, 6 वर्षलाई, 6 वर्ष छ क्या अरे संवैधानिक पदाधिकारीहरू, त्यसपछि चेन्ज हुने हुन् होइन। 6 वर्षको सन्दर्भमा आएका मानिसहरूको सन्दर्भमा त्यो तपाईँले संवैधानिक आयोगहरूको किन गरे हो त्यो त अब त्यो सरकारले नै जान्दछ, मैले भन्न सक्ने कुरो भएन, मैले जस्टिफाई गर्ने कुरो पनि भएन, डिफेन्स गर्ने पनि अथवा लागेको मात्रै, मनमा लागेको कुरा मात्रै मैले भन्न सक्छु है, त्योभन्दा बढी मैले केही भन्न सक्दिनँ।
भएन। तपाईँ लागेको कुरा चाहिँ
र न डिफेन्स गर्ने हो न त्यसलाई चाहिँ विरोध गर्ने हो, दुइटै कुरा मेरो होइन। सरकारले गर्दाखेरि सरकार भने सरकार हो, हामीले त्यसरी हेर्नुपर्छ। मान्छेले सरकार फलानु यस्तो हो चिलानु यस्तो भनेर आजकल भन्ने सोसल मिडिया जुन छ नि, हामी त्यसमा हेर्दाखेरि जथानाम भइराख्या, जसले जसलाई जे भने पनि हुने, त्यो भए पनि त्यो एउटा त्यो हाम्रो सोसाइटीको चाहिँ त्यो प्रवृत्ति गलत छ, त्यसलाई नियन्त्रण गर्नुपर्छ। र त्यो हुँदा हुँदै पनि त्यस्तो मान्छेलाई लाग्छ, कसैलाई त्यसरी उच्छृङ्खल तत्त्वलाई लाग्छ कि एउटा कमन मान्छेलाई पनि लाग्छ, एउटा सामान्य जो नर्मल मान्छे हुन्छ त्यसलाई पनि त्यस्तो फटाई गाली गर्नुपर्ने त्यो मैले त्यो चाहिँ सुन्दिनँ कि केही खास मान्छेहरू छन् त्यस्तो गर्ने, त्यो समाजभित्र त्यस्ता मान्छेहरू छन् है।
त्यो स्वार्थ समूह छ।
त्यस्तो के समूह छ होइन, एउटा समूह छ त्यहाँ, त्यो समूहले नै गराउँछ। ए अरिङ्गाल जस्तो गरेर लाग्ने नि, अरिङ्गाल भन्ने पनि एकपल्ट कथा आएको थियो। त्यसो भएको हुनाले यस्तो खालको मान्छेहरूले भन्ने बाहेक सरकार भनेको सम्मानितै हुन्छ। सरकार भनेको धेरै विचार पुर्याएर उसले धेरै लङ आफ्नो पोलिसीहरू इम्प्लिमेन्ट गर्नुपर्ने हुनाले त्यो धेरै कुराहरू हेर्छ। र त्यो सरकारले किन त्यो गर्यो, त्यो भिजनमा किन ल्यायो यिनीहरूलाई भन्ने कुरा चाहिँ अब हामीले अब थाहा हुने कुरा पनि भएन हगि। त्यस्तो सरकारले सोच्यो भने अब त्यसमा हामीले एउटा चाहिँ के भने एउटा शङ्काको सुविधा चाहिँ भन्छ नि, हामी कहाँ बेनिफिट अफ डाउट भन्छ नि, उसले सरकारले अब गर्यो होला, केही जायज कारणै होला भन्नुपर्ने हुन्छ, मलाई त्यो त्यस्तो लाग्छ। तर नत्र भने सबैलाई कारवाही भएपछि होइन, सबैसँग सम्पत्ति विवरण मागेर लिने भएपछि त्यसो पनि लिए भए हुन्थ्यो भन्ने मात्रै
हामी अन्तिममा छौँ। तपाईँलाई मैले पृष्ठभूमि भने तपाईँ सर्वोच्च अदालतबाट तपाईँको चाहिँ सही मूल्याङ्कन नगरिकन तपाईँलाई अवकाश दिइएको व्यक्ति, एक हिसाबले बाहिरबाट हेर्दा तपाईँ अन्यायमै परेको व्यक्तिका रूपमा मैले बुझेको छु। वास्तविकता के हो तपाईँले बताउनु होला। मैले अलिकति प्रष्ट रूपमा बुझ्न चाहेँ, न्यायालयभित्रको जो आरोप छ नि त्यसलाई नेपाली जनताले साँच्चै यो न्यायालय हो, तपाईँले भन्नुभयो नि त्यो आदर्श पुरुष हो न्यायाधीश होइन, उसको कुनै स्वार्थ पनि हुँदैन, सारा चिज त्यागेको हुन्छ, कति परिबन्धमा परेको हुन्छ, हाँस्न पनि मजाले पाउँदैन, साथीभाइ भेट्न पनि पाउँदैन, भने जस्तो खान पनि पाउँदैन जुनसुकै बेला होइन।
हो, हुनुपर्छ त्यो।
त्यत्रो परिबन्धमा परेको न्यायालय, त्यो आदर्श बोकेको न्यायाधीश र त्यो अदालतमाथिको यो जो छ नि, हेर्नुहोस् त, तपाईँ त घुसिया होइन नि,
खै अब मैले कसरी भने
तर तपाईँलाई पनि घुसिया भन्यो यो समाजले।
भन्यो भने त यो तपाईँले नि पाँचजनालाई चोर हो भनेर लखेट्नुभयो कोही भने एकजनालाई होइन, पाँचजनाले लखेट्दै लखेट्दा सबैले यो चोर रहेछ भनेर जान्छ। यो त हाम्रो समाज त त्यस्तो पो भएछ त।
तर एक दुईजनाले चोरी गरे, बाँकी 97 जनालाई पर्यो।
होइन, चोरी नै होइन, चोरी नै गरे भने त त्यो चोरीको कुरा एउटा हो होइन। चोर जस्तो ठहराएर एउटा सज्जन मान्छेलाई चोर भनेर लखेट्न थाल्यो भने हाम्रो समाजले ए चोर रहेछ चोर रहेछ चोर रहेछ भन्छ, पछि पछि लाग्छ कुद्छ। त्यस्तो खालको हाम्रो समाज भएको छ कि
कति प्रतिशत न्यायाधीशहरूको सम्पत्तिको वैधता या स्रोतहीन सम्पत्ति होला, अनुमान केही गर्न सकिन्छ?
सकिँदैन, सकिँदैन।
पूर्व न्यायाधीश बहालवाला
न बहालवाला न पूर्व न्यायाधीशको
छँदै छैन भन्न सक्नुहुन्छ? अवैध धन छैन छैन
छँदैछ के अवैध भन्न सकिँदैन, त्यो पनि छैन। दुइटै कुरा गर्न सकिँदैन। कतिमा अवैध सम्पत्ति छ त्यो पनि भन्न सकिँदैन। अवैध सम्पत्ति नहुने मान्छे शुद्ध सम्पत्ति भएको मान्छे पनि हुनसक्छ, तर कति छ भन्न सकिँदैन। धेरै हुनसक्छ, धेरै मान्छेहरू छन् त्यस्तो।
म्हणजे अशुद्ध सम्पत्ति भएका पनि छन्, त्यो पनि छैनन् भन्न पनि सकिएन।
हजुर हजुर,
अवैध सम्पत्ति भएका छँदै छैनन् भन्न पनि सकिएन।
सकिएन।
स्रोतहीन सम्पत्ति भएका न्यायाधीश छँदै छैनन् भनेर ग्यारेन्टी गर्ने अवस्था छैन।
छैन छैन, शुद्ध छन् सबै 100% भन्ने पनि ग्यारेन्टी छैन। सबैका सबै फटाहा नै हुन् भन्न सकिँदैन।
पनि भन्न सकिएन।
अब यो त छानबिनकै कुरा हो।
न्याय परिषदले सक्छ त यो न्याय आम नेपाली जनतालाई त्यो विश्वास दिने गरी त्यो उसको संयन्त्र त्यो क्षमता छ
यसो त्यो कमिटमेन्ट भयो, प्रतिबद्धता भयो, म गर्छु भन्ने भयो भने किन सकिँदैन? यत्रो सारा बीसौँ हजार मान्छेको सम्पत्ति विवरण लिएर छानबिन गर्न आँट भइरहेको यस परिस्थितिमा पहिले पनि भएको, फेरि 20 वर्ष अगाडि पनि भएको कुरा हो नि त्यो त, हाम्रो त एउटा अनुभवै छ। त्यो भइसकेपछि उहाँले पचासौँ हजार मान्छेको सम्पत्तिको विवरण लिएर छानबिन गर्नको लागि केही सय अथवा केही हजार मान्छेलाई यसको यिनीहरूको चाहिँ हेर्न पर्यो भनेर चाहिँ पठाएको ठाउँमा हेरिएन। अब त्यो त्यतिखेर सरकारले हेरेन। यो यी सबै कुराहरूको एउटा एकै ठाउँमा एउटै कारण छैन कि यो कारणहरू थपिँदै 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 बग्दै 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 आएर यो अवस्थामा पुगेका छौँ हामी। त्यसकारण अहिलेको जुन परिस्थिति छ, यो अहिलेको हाम्रो साँच्चै भन्ने हो भने मलाई त त्यता भन्न मन लागिरहेछ, यो जुन नयाँ सरकार बनेर अहिले 2 महिना 50-60 दिन कति भएको छ, 70 दिन पनि भएको छैन होला, यही बिचमा पनि अनेकौँ राम्रा कामहरू भएको सुनियो र सँगसँगै केही कुराहरू पनि सुनिँदैछ। अब प्रधानमन्त्रीले यसो भन्नुभयो, उसले यसो भयो भन्ने सिमानाको कुराहरू पनि सुनिँदैछ, सुनिएकै छ।
सिमानाको क्षेत्र विषयमा,
तर प्रधानमन्त्रीले भनेको सट्ट मलाई पनि साह्रै नै ऊ लाग्यो कि त्यसो नभन्नु पर्थ्यो, किन भन्नुभयो भन्ने जस्तो लाग्छ। तर त्यसमा पनि के भने स्टेटले डाइरेक्ट इन्क्रोच गरेका कुरा चाहिँ होइन, त्यसमा उहाँले भनेकै छ, त्यो मैले यस्तो सुने भनेर भनेको छ। तर म के भन्छु भने
तर त्यहाँ स्टेट सहभागी थिएन।
उहाँको स्टेटमेन्ट दिने तौर तरिका, अब एउटा परिवर्तन गर्न ल्याउन, चेन्ज ल्याउन खोजेको भन्ने त बालेन शाहको प्रधानमन्त्रीको देखिन्छ, तर उहाँको जुन तौर तरिका चाहिँ छ नि, एउटा सर्टेन गरिमा हुन्छ हरेक पदको, हरेक ठाउँको हुन्छ, कल्चर हुन्छ, परिपाटी हुन्छ, सारा चिज हुन्छ नि त होइन। त्यो परिपाटीलाई बेटर बनाउनलाई त एभ्रिबडी हेज ए राइट होइन, तर त्यसलाई डिग्रेड गर्ने कुरा चाहिँ कसैलाई पनि अधिकार हुँदैन। त्यो एउटा ग्ल्यामरस, एउटा डिग्निटी होल्ड गर्ने मान्छेहरूलाई त्यस किसिमको परिस्थितिमा जानु राम्रो म चाहिँ मान्दिनँ। त्यसो भएको हुनाले अब यसले अब कस्तो भयो भने फेरि अर्को यसले चाहिँ के भयो भने सबै जुन मुर्झाएका पार्टीहरू थिए नि, मुर्झाएका पार्टीका प्रतिनिधिहरूलाई पनि एउटा अवसर दियो होइन। यो त के भनेदेखि नेपालमा अहिले यस्तो पनि देखिँदैछ, त्यो जो मान्छेले के अरे राम्रो लिएर जान्छ भन्ने हो, उसैले ठाउँ दिँदै जान्छ के।
अपेक्षा थियो।
तपाईँलाई मलाई त अहिले यतिखेर आइगयो त्यही दिमागमा, राजालाई स्पेस दिएर गणतन्त्र फाल्नलाई चाहिँ ठाउँ दिए
अझ राजाहरूकै कारमाटको कारणले गर्दा जङ्गबहादुरको उदय भयो, राणाहरूकै कारणले गर्दा
होइन। त्यो धेरै माथि नजाउँ, यहाँ दुई तिनवटा उदाहरण म भन्छु के। एउटा राजाकैले जुन स्पेस दिएको कारणले राजाको जुन घटनाक्रमहरू हामीले देख्दैछौँ त्यसले गर्दाखेरि त्यसले अवसर दियो। जति जति विरोधीहरूले प्रयोग गरे त्योभन्दा बढी ठाउँ चाहिँ उहाँले दिनुभयो राजाले।
दरबारभित्रकै सदस्यहरूले दिए।
राजा स्वयं राजाको भनौँ न, त्यति मात्रै गरौँ, अरू कसले गरे। यतापट्टि तपाईँले 47 सालमा प्रजातन्त्र आयो, जुन बेलामा सोभियतसँग लडेको अवस्था थियो, कम्युनिस्ट संसारबाट कम्युनिस्ट बिदा हुँदै थियो, गिरिजा बहुमतबाट चाहिँ सत्तामा आउनुभयो होइन। सत्तामा आइसकेपछि उहाँले 1.5 वर्षमै आफ्नो पार्टीमा 77 र 36 जनाको गुट भएको कारणले, 36 जनाले सहयोग नगरेको कारणले उहाँले के गर्नुभयो भनेदेखि पार्टी रिजोल्युसन फेल भयो, उहाँ राजीनामा दिनुभयो र ऊ गर्नुभयो के अरे निर्वाचन घोषणा गर्नुभयो,
संसद विघटन,
संसद विघटन गर्नुभयो। त्यही त संसद विघटन गर्नुभयो र निर्वाचन घोषणा गर्नुभयो। जबकि त्यस्तै काममा बेलायतमा पनि यही घटना भयो होइन। म त्यो प्रधानमन्त्रीको नाम बिर्सेँ मैले, उसले के गर्यो भने ऊ पनि बहुमतै थियो, केही ग्रुपका पार्टीका मान्छेहरूले चाहिँ के गर्यो भने उसको विरोध गरे, रिजोल्युसन फेल भयो। भइसकेपछि उसले के गर्यो भने फक्क राजीनामा दियो। उनीहरूको बहुमत छँदै थियो पार्टी पार्लियामेन्टमा। अनि त्यहाँबाट चाहिँ अब लिडर त छानिनु पर्यो, त्यही प्रधानमन्त्री बस्यो, लिडरको उम्मेदवार भयो, उसको आफ्नै बहुमत थियो, पार्टीभित्रबाट फेरि बहुमत भयो, फेरि त्यही मान्छे प्रधानमन्त्री भयो। त्यहाँ विघटन गरेन उसले। हाम्रो यहाँ चाहिँ के गर्नुभयो गिरिजा प्रसादजीले भने त्यो आफू जब त्यो यो बजेट हो क्या अरे फेल भएको, त्यो फेल भएकोमा चाहिँ अनि उहाँले विघटनै गरिदिनु भयो, संसद विघटन गर्नुभयो, इलेक्सन गर्नुभयो। अब यतापट्टि त्यसलाई सपोर्ट कसले गरिदियो भनेदेखि जुडिसियरीले गर्यो, सर्वोच्च अदालतले गर्यो। त्यो कतिको इन्ट्रेस्टिङ छ कि छैन। यत्रो ठुलो संसारमा कम्युनिस्ट, त्यसपछि इलेक्सन भयो, त्यो इलेक्सनमा चाहिँ अनि
एमाले ठुलो भयो,
एमाले ठुलो पार्टी मात्रै भएर आयो।
बहुमत चाहिँ भएन।
त्यसपछि दोस्रो पटकको चाहिँ मन विघटन गर्दाखेरि चाहिँ सर्वोच्च अदालतले के भन्यो भने सरकार बन्न सकिहाल्छ नि, सरकार बन्न नसके पो यो गर्ने त भनेर भनिदियो।
फेरि मनमोहनले फेरि पनि विघटन,
त्यही न्यायाधीश हुनुहुन्थ्यो, प्रधान न्यायाधीश विश्वनाथजी नै हुनुहुन्थ्यो, त्यहाँ पनि पहिले पनि विश्वनाथजी नै हुनुहुन्थ्यो। हेर्नुहोस्,
गिर्जाले गर्दा ठिक, मनमोहनले गर्दा गलत।
त्यसो भनेको चाहिँ मेरो होइन कि पहिलेकोमा परिस्थिति थियो सरकार बन्ने,
बरु
बरु होइन, हो नै थियो नै, एकदमै 100% थियो।
हो सरकार बन्ने सम्भावना हुँदा चाहिँ त्यसलाई सदर गरियो विघटनलाई। सरकार बन्ने सम्भावना लगभग घटिरहेको अवस्थामा चाहिँ
सरकार नबन्ने घटना यतापट्टि त के थियो, मनमोहनको पालामा त फेरि कोलिसन बनाउनु पर्थ्यो, चारजना दुईटा तिनवटा पार्टी मिलेर फेरि गर्नु पर्थ्यो नि त, विकृति सुरु हुन्थ्यो त्यहाँबाट होइन, भयो पनि।
तर भए पनि त्यहीबाट राप्रपाले दुईपल्ट प्रधानमन्त्री पड्कायो, शेरबहादुरले
शेरबहादुरले अनि कता उता कहाँ र कहाँ पठाउनु भयो होइन, त्यहाँबाट त्यो हो।
लाउडा पजेरो लगायतका दुनियाँ ताण्डवहरू सुरु भए।
अघि मैले भने नि हाम्रो 47 सालदेखि नै यो बिग्रियो भनेर भनेको के भने डेमोक्रेसीको बाटो चाहिँ जुन थियो नि, एउटा रोड जुन थियो होइन, रोड भन्ने त अब कहाँ हुन्छ र होइन, एउटा मार्ग एउटा परिपाटी थियो, त्यो परिपाटी गिरिजाप्रसाद कोइरालाले भत्काउनु भयो र बाटो चाहिँ गइरहने ठाउँमा राइट ट्र्याक लिनुभयो उहाँले।
मार्ग भनौँ एउटा ओए।
त्यो गर्दाखेरि त्यसपछिका धेरै सरकारहरू ऊ नै भएनन्। एकपल्ट कृष्णप्रसादको पालामा बहुमत आयो क्यारे, त्यो पनि कसो कसो भएको छ, मलाई धेरै अहिले याद छैन। त्यसरी डेमोक्रेसी डिरेल त भयो होइन, यता डिरेल भयो, एकातिर जानु पर्थ्यो नि, उता गयो नि त। गइसकेपछि त अनि त्यसले गाउँका त्यो खोलाले जो बाँध बाँधेर गएपछि के गर्छ, तोडफोड गर्ने त हो, नोक्सान गर्ने मात्रै हो। त्यस्तै डेमोक्रेसीलाई पनि त्यस ठाउँबाट चाहिँ सुरुवात भयो भन्ने मेरो भनाइ।
अब हामी अन्तिममा ठ्याक्कै निचोडमा तपाईँको बारेमा सोध्छु, एउटा निचोड म बताउँछु।
मेरो कुरा चाहिँ त
जस्तो यहाँले भनेअनुसार अहिलेसम्मको छलफलको निचोड भनेको बालबाला न्यायाधीश हुन् या पूर्व न्यायाधीशहरूको सन्दर्भमा छानबिन गर्ने हो भनेदेखि न्याय परिषद, अब साँच्चै त्यसै अनुसार अरूलाई पनि उन्मुक्ति दिने हो भनेदेखि सेनाभित्रको छानबिनका लागि पनि सेनाका लागि बेग्लै एउटा छानबिन एउटा समिति गठन गरियोस्, आयोगै जेसुकै नाम दिइयोस्, संवैधानिक आयोगहरूका सन्दर्भमा छ भने त्यसै अनुसार गरियोस्, होइन?
होइन, त्यस्तो गर्नुपर्छ।
एउटा विकल्प त्यसरी पनि दिन सक्ने अवस्था यहाँले देख्नुहुन्छ, त्यो भन्न सकिन्छ निचोडमा कि अर्को फेरि शक्तिशाली कानुन निर्माण गरेर त्यसको मातहतमा?
मलाई के लाग्छ भने नि, यदि स्पेस होइन, अब त्यो अब सुरु भइसक्यो, मलाई लाग्छ कानुनको त अब यो त कस्तो भयो भने भएको भए त्यो बेटर हुन्थ्यो, क्वेसन त्यति आउँदैन थियो होला यदि कानुन नियुक्त ऊ भएको भए। एक्चुअली यस्तो सम्पत्ति यस्तो ठुल्ठुलो घटनाक्रमको लागि चाहिँ एउटा कुनै कानुन चाहिँ चाहिने नै रहेछ भन्ने मलाई लाग्छ।
अब यस बेला अध्यादेशले त्यो आयोगलाई शक्तिशाली बनाउन सक्छ? यो अहिले सबै तपाईँ हामीले जे जे भन्यौँ नि, अध्यादेश मार्फत यो काम गराउन सकिन्छ, कुनै ल्याउन सकिँदो हो नि?
कुन अध्यादेश, कहाँ छ र अध्यादेश? अध्यादेश त यसरी ल्याइँदैन नि त, संसद बसिराखेको छ, संसद बसेको बेलामा अध्यादेश ल्याइँदैन। अध्यादेश ल्याउने भने चाहिँ
स्थगन गरेर पनि त सकिन्छ त, स्थगन गरेर।
त्यस्तो गर्नु हुँदैन। अस्ति जुन वायरले गर्नुभयो, यही सरकारले जुन गर्यो नि, पहिले संसद बोलायो हो कि, त्यसपछि संसद बोलाएको भरेपल्ट हो कि बेलुका हो कि भोलिपल्ट हो, त्यसलाई चाहिँ उसले राष्ट्रपतिबाट क्यान्सल गर्नु लगायो नि त, तपाईँलाई पनि सम्झना होला नि होइन, भन्नु त हो।
हो,
त्यो गरेर जुन अध्यादेश ल्याउनु हो नि, त्यो उनीहरूको बदनियत त थिएन होला, नियत सफा नै भए पनि त्यो के थियो भनेदेखि त्यो गलत एउटा नि, एउटा के भन्छ भने लिगल इलिगल अनि एउटा अनफेयर भन्छ, एउटा शब्द हुन्छ असक्षम, अस्वस्थ, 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 अनफेयर भन्छ क्या।
कानुनको नजरमा बदनियत देखियो। ए अस्वाभाविक, अस्वस्थ।
यो प्र्याक्टिस अनफेयर भयो। अगाडि पनि यस्तो प्र्याक्टिस भएको छ, त्यो पनि अनफेयर हो यो पहिले सरकारहरूको पालामा। यो पनि एक किसिम हेर्दाखेरि अब तपाईँलाई अध्यादेशहरू ल्याउनु छ, यता संविधान बनाउनु भयो होइन, यो अध्यादेश ल्याउने पनि अर्को कुरा छ। फेरि तपाईँले सोध्नु भएको छैन तर म भन्न मन लागिहाल्यो यसो। अध्यादेश भनेको कस्तो हुन्छ भने त्यो सरकारले कुनै काम तत्कालै गर्नु पर्यो भने त्यो अवस्थामा चाहिँ राष्ट्रपतिबाट चाहिँ कानुन बनाउने हो, ऐनै जस्तो कानुन बनाउने हो कि न।
त्यो पनि संसद नभएको बेला होला नि।
त्यही त, नभएको बेला तत्काल गर्नु पर्यो भनेको छ क्या, त्यस्तो शब्द तत्काल भन्ने शब्द छ। तत्काल भनेको के हो भनेदेखि इमिडिएटली गर्नुपर्ने भएकोमा संसद पनि छैन, गरि नै पर्नु भयो, गर्नै पर्ने भयो भनेपछि अब यहाँ एउटा अर्को क्वेसन आउँछ, यदि यो के अरे अध्यादेश नल्याएको भए, ती अध्यादेश आउन यही संसदमा हाल्या भए, राख्या भए यी ऐनहरू बन्नलाई चाहिँ महिनौ लाग्ने थियो। अहिलेसम्म यिनीहरूले गर्नु खोजेका कामहरू त गर्न सक्ने थिएन।
त्यो सत्य पनि हो, त्यो सत्य पनि हो।
त्यो कारण यी विभिन्न कुराहरू छन् कि यस्ता खालका कुराहरू छन्। जस्तो अब तपाईँ हेर्नुहोस् है, एउटा ऐन बन्नलाई कति लाग्छ भनेर, शिक्षक ऐन, शिक्षा ऐन भनौँ न, अब शिक्षा ऐन अहिले हेर्नु,
शिक्षा ऐन कुनै विषयगत मन्त्रालयबाट सुरु हुने ऐन भनौँ,
उहाँ कहाँदेखि अहिले 5-6 वर्ष 7 वर्ष भयो, पोहोर सालै हुनुपर्ने थियो, अहिलेसम्म त्यो बनेकै छैन।
त्यो त अशोक राई शिक्षा मन्त्री हुँदाखेरिको हो, अझ बढी हो।
त्योभन्दा पहिले कति वर्ष हो। त्यसै भएको हुनाले ऐन भनेको केही सर्टेन टाइम पनि लिन्छ होइन, हाउसमा जानु पर्यो, त्यो कमिटीमा जानु पर्यो, पल्लो हाउसमा जानु पर्यो, त्यहाँबाट फेरि आउनु पर्यो, कुनै अफङ्गा लडङ्गा लफङ्गा यताउता अडङ्गा पडङ्गा सारा चिज त्यसमा लाग्न सक्छ भन्ने बित्तिकै यिनीहरूले 100 दिनमा गर्छौँ भनेर काम गर्नु लिएर आएका थिए। यिनीहरूको अलिकति गल्ती त हो, हेर्नुहोस् है, गल्ती के हो भने त्यो थियो भने संसद नै पछि बोलाएको भए हुन्थ्यो नि त, अलि पछि अर्को आफ्नै हातमा थियो होइन, त्यस्तो पर्दैन थियो नि।
आफ्नै हातमा थियो त, त्यति विवेक त लाउनु पर्थ्यो,
त्यो के भने उनीहरूले पनि अब त्यो हुन्छ नि मिस्टेक, ढङ्ग नपुगेको, मिस्टेक भएको इत्यादि इत्यादि।
तरिका ढङ्ग नपुगेको।
अब के हो, अब मेरो बारेमा भन्छु मैले त, ए
अब मैले ठ्याक्कै एउटा होइन, तपाईँको बारेमा म आउँछु, एउटा त मलाई प्रश्न पारिदिनुहोस्।
यो त
संसद चलि पनि रहेको छ, संसद चलिराखेकै छ, तर अत्यावश्यक काम यति चाँडो गर्नुपर्ने भयो कि 1 घन्टा 2 घन्टामै तपाईँको चाहिँ विशेष कानुन चाहिने भयो। जस्तै एलियन हुन्छ भन्ने त संसारबाट पुष्टि भएको छैन, हुँदा पनि हुँदैन होला आजसम्मको कुरा एउटा कुरो, या अकल्पनीय कुनै कुरा भयो, संसद त बसेकै छ, तत्काल त कानुन बनाउन त एक दिन पनि पर्खिने अवस्था भएन, विशेष काम गर्नुपर्ने भयो भने त्यसका सन्दर्भमा के होला संसारको अभ्यास?
एलियनको कुरा संसद बसुन्जेल त गर्न पाएन, त्यसरी अध्यादेश ल्याउनु पाउँदैन, हुँदैन, हुँदैन नै हुँदैन।
पाएन, के गर्ने? जस्तो एक दिन पनि ढिलो हुने अवस्था भयो।
त्यो चाहिँ त्यो त के भने अब त्यस्तो भयो भने अब इमिडिएटली संसदमै टेबल गर्नु पर्यो, टेबल नै गर्नु पर्यो। त्यहाँ टेबल गरिसकेपछि त्यो त बुझाउनु पर्यो उनीहरूलाई, आजको आजै पास हुनुपर्छ भन्ने बुझाउनु सक्यो भने मात्रै हुन्छ, नत्र भने
एकैपटक संयुक्त बैठकमा कुनै विधेयक पेश हुन्छ?
एकैपटक गर्नु मिल्दैन, मिल्दैन, मिल्दैन। एउटा त नि प्रक्रिया भने त कसैले पनि कहिले पनि प्रक्रिया मिच्नु हुँदैन।
संयुक्त भनेको राष्ट्रिय सभा र प्रतिनिधि सभाको संयुक्त बैठकमा त्यस्ता खालका विधेयकहरू मिल्दैन।
जब एकैचोटि गर्नु मिल्दैन। त्यो त के हुन्छ भने केही अवस्थाहरू छन् जुन अवस्थामा दुइटै मिलेर दुइटै बैठक, दुइटै संसद, राष्ट्रिय सभा र तल्लो सभा दुइटै सदनको एकैचोटि हुनसक्छ। त्यस्ता पनि छन् व्यवस्था, अहिले गर्दै पनि छन् उहाँहरूले कुन कुन विषयमा एकैचोटि संविधान संशोधनमा एकै सदनमा चाहिँ एउटैमा भेला गरेर चाहिँ गर्ने भन्ने कुराहरू पनि आइरहेको छ, आउन चाहिँ आइरहेको छ। तर त्यस्तो खालको जस्तो अब तपाईँले भन्नु आजै नै अहिले अध्यादेश चाहिने भन्ने कुरा होइन,
या भोलि 2 दिन समयमै सिध्याउनु पर्यो।
त्यो चाहिँ त संसद हुन्जेलसम्म त गर्न सकिँदैन। अब त्यसको त्यो इमर्जेन्सी मेजर हुन्छ, त्यसको लागि चाहिँ इमर्जेन्सी प्रक्रियाहरू केही न केही स्टेटले अपनाउन सक्छ।
नियमित प्रक्रियाबाट त 1 महिना लाग्छ है एउटा ऐन।
स्टेटले चुप लाएर बस्ने कुरा त आएन। उहाँ एलियन आएर नोक्सान गर्न थालिसक्यो, हामी चाहिँ यहाँ चाहिँ ऐन बनेको छैन संविधान भनेर त बस्ने कुराहरू आउँदैन। त्यसको एउटा कुनै न कुनै रूपमा त्यो एउटा यसमा के हुनसक्छ भने एउटा एक्जिक्युटिभ एक्टिभिटीमा इनहेरेन्ट राइट भन्ने पनि हुन्छ क्या फेरि। जस्तो पनि तपाईँ हामी सबैलाई के भन्छ भने रेसिड्युरी पावर भन्ने पनि एउटा त्यहाँ हुन्छ, एप्लिकेबल हुन्छ। त्यो पावर यस्तो एप्लाई गरेर सरकारले केही न केही त्यसमा गर्न सक्छ। तर ऐन बनाउने जुन अहिलेसम्मको जुन नर्मल परिपाटी छ, जुन हाम्रो अहिले संसारभरिकै छ, त्यो गर्न मिल्दैन त्यसमा।
अब यहाँको चाहिँ एउटा शैक्षिक अवकाश थियो या अपमानपूर्ण थियो या यहाँको योग्यता क्षमताको सही कदर नभएको अवस्था थियो यहाँको रिटायरमेन्ट सर्वोच्च अदालतबाट?
यो मेरो त के भने मैले त्यसलाई अहिलेसम्म कसैसँग भनेको पनि छैन, कसैलाई म अन्याय परो पनि भनिनँ मैले। मलाई त्यो भनिरहन पनि मन लागेन, संसारले देखेको छ हो कि। यो के भयो भने मेरो कुरा गर्दाखेरि म अयोग्य थिएँ भन्ने कुराहरू हाम्रो बारको एकजना त्यतिखेर बारको अध्यक्षले भन्नुभयो होइन, नेपाल बारको अध्यक्षले, उहाँले भनिसकेपछि हाम्रा न्यायाधीशहरू त्यतिखेर जुन न्याय परिषदमा बस्नेहरू उहाँहरू मध्ये एकजना हुनुहुन्थ्यो, उहाँले चाहिँ त्यसलाई एकदमै फुल्ली भिटो गरेर चाहिँ उहाँले गर्नुभयो है।
नेपाल बारको
त्यति भइसकेपछि मैले यसलाई के बुझिरहेको छु भने म त 2 वर्ष बसे पनि, 6 वर्ष बसे पनि, 10 वर्ष बसे पनि त्यही न्यायाधीशै हुने त हो अल्टिमेटली होइन। त्योभन्दा पर केही पनि परतिर त केही पनि रहेनछ त होइन।
रहेन रहेछ भन्ने कुरा प्रमाणित भयो
अब त्यहाँबाट कि त कमाउनका लागि बढी बस्नु पर्यो होइन, कमाउनु छ भनेपछि ऊ भएर लाग्ने हो नि त, के अरे भिडेर लाग्ने हो नि। उहाँ कहाँ जाने, प्रधानमन्त्री कहाँ जाने, कहाँ जाने, कहाँ जाने, कहाँ जाने, त्यो मैले कसैलाई पनि गरिनँ। तपाईँलाई आजै मैले अरूलाई कसैलाई भने पनि छैन, आज तपाईँले सोधिहाल्नुभयो, मलाई भन्न पनि मन लाग्यो। एकजना बिचौलिया, अहिले बिचौलियाको नम्बर 1,
आज
म नाम भन्दिनँ, र अहिले पनि एक्टिभ छन् भन्ने कुराहरू मलाई थाहा छ।
यो न्याय क्षेत्रमै
तीमा न्याय क्षेत्रमा पनि छन्, होइन अन्त पनि छन्, न्याय क्षेत्रमा बढी भन्ने सुनेको छु मैले।
कि समग्र राज्य व्यवस्थामै
त्यो उनले मलाई के भन्यो भने तपाईँलाई खर्च वर्च केही गर्नु पर्दैन भनेकै यो हो। मेरो अलि नजिकै पनि बस्ने मान्छे हुनु नि हो कि, अलि परतिर बस्ने मान्छे हो। अनि उनले के भने खर्च वर्च केही गर्नु पर्दैन, तपाईँले मलाई चाहिँ हुन्छ मात्रै भन्नुहोस्, गिरिजा प्रसाददेखि लिएर ककललाई के के भनेर हुन्छ म तपाईँको थाहै गराउँछु भनेर भने। उनले आए भनेर आए। मैले सोचेँ म के गरौँ। त्यसपछि म त्यतिकै धुनमुनमा त्यो एक
हुन्छ चाहिँ के शर्त हुन्छ भनिदिनु पर्ने, कुन शर्त रहेछ?
होइन उनलाई के भन्नुपर्ने केही भनेन उनले त्यो बेलामा है। मलाई अनि त्यो सोचमा चाहिँ के लाग्यो भन्नुहुन्छ भने यिनले त मलाई गराउलान्। उनले के पनि देखायो भने गिरिजासँग उनका छोराछोरी हुन्छ नि साना साना केटाकेटी, काखा पाखा यताउता घुमेको, गिरिजा र ऊ बसेर कुरा गरिरहेको त्यो टिभी त्यो मोबाइलमा त्यो देखायो क्या, केटाकेटीलाई प्यार गरेको रहेको तस्बिर।
त्यो निकटतम पारिवारिक सम्बन्ध रहेको देखिने गरिकनको तस्बिर।
अनि म त्यस उधुर बुनमा थिएँ, यिनले मलाई के गराउँछन् कुरा त थाहै गर्ने थाहै हुने मेरो त्यत्रो ठुलो इच्छा र त्यो म भित्रबाट त्यो तीव्र इच्छा पनि थिएन मलाई, थाहै नै भएर मात्रै हुन्छ भन्ने खालको मलाई त्यो मनमा पनि थिएन। म के भने अलिकति वेदान्त चाहिँ मेरो वेदान्त भने अद्वैत वेदान्ततिर म त्यो प्रकाश सन्यास आश्रममा जाने गर्थेँ। त्यसले मेरो दिमाग अलिक फरक ढङ्गको बनाइसकेको थियो त्यो बेलासम्ममा। आखिरी तपाईँ 2 वर्ष र 6 वर्ष गर्दाखेरि फरक त के भने क्वान्टिटीको मात्रै भयो नि, काम त मैले गर्ने जस्तो काम त पहिले गरिसकेँ। यस्तो खालको भएको र मलाई तीव्र लालसा पनि थिएन आफूलाई पनि नि। अनि म चाहिँ के सोच्दै थिएँ भने मैले चाहिँ 2 वर्ष मलाई त्यसै पनि मान्छेले अब मेरो कम्युनिटी भने बार हो, बारको अध्यक्ष नै लागेको मलाई नहुनको लागि मलाई यति भन्यो भने म यो अयोग्य छ भने उसले बारको अध्यक्षले त्यो बेलामा मेरो बेन्चमा आएर बेन्च बहिष्कार गर्यो उसले।
विरुद्ध
होइन। त्यो मान्छेले त्यो बहिष्कार गरिसकेपछि त्यसको एक महिनापछि मेरो बेन्चमा आएर बहस गरे उनले फेरि पछि गएर। यस्तो किसिमको स्थिति छ क्या। यो के भने मेरो विरुद्ध चाहिँ जुन भएको छ गलत भएको छ त्यो कुरो एकदमै हो, तर मैले कसैलाई प्रोटेस्ट पनि गरिनँ, उसलाई पनि मैले केही भनिनँ। र मैले चाहिँ के चाहन्थेँ भनेदेखि म राजीनामा गर्न चाहन्थेँ। मैले केदार प्रसाद गिरी हुनुहुन्थ्यो, म लखनऊमा एउटा सेमिनारमा मलाई पठाएको थियो, म त्यहाँ त्यही यो घटना यो करिब करिब मैले 2 वर्ष पुग्नुभन्दा कहिले मङ्सिरमा हो जस्तो लाग्छ, पुसमा 18, अनि एक महिना अगाडि म त्यो लखनऊ गएको थिएँ, दिल्ली लखनऊ भएर त्यहाँ सेमिनारबाट आएपछि मैले फेरि भने मलाई भनिदिनुहोस् है, म राजीनामा दिन तयार छु, म राजीनामा गर्छु भनेर भनेपछि होइन होइन तपाईँ जस्तो मान्छे मैले कहाँ पाउँछु भनेर भन्नुभयो। अनि प्रधान न्यायाधीशले, अनि केदार प्रसाद गिरी, अनि त्यसपछि मलाई 1-2 दिनपछि एकजना हाम्रो रामप्रसाद श्रेष्ठ पहिले पछि प्रधान न्यायाधीश हुनुभयो, उहाँले भन्नुभयो श्रीमान हुन्छ तपाईँको प्रधान न्यायाधीशले एकदम उ गरिरहनु भएको छ भनेर भने।
कसले, प्रधान न्यायाधीशले? को हुनुहुन्थ्यो? के गिरी? प्रधान न्यायाधीश हुनुभयो।
अब ठिकै छ श्रीमान, भए हुन्छ नभए हुँदैन भने मैले त्यसै गरेर त्यति भइसकेपछि अनि पछि अब एकैचोटि म त्यस दिनसम्म पनि मलाई बेन्चमा इन्फर्मेसन पनि दिएनन् मलाई नि, त्यो हुँदैन भन्ने त इन्फर्मेसन त दिनुपर्छ नि त होइन, त्यो पनि दिएन। त्यो त त्यो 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 के भने त्यो चाहिँ विश्वासघात हो कि, मलाई चाहिँ त्यस्तो लाग्छ, विश्वासघात पनि भएको छ।
त्यो अनुसारको तयारी हुन्छ।
र म यसमा के भन्छु भने मेरो यसमा चाहिँ के भने मलाई नगर्नुको कारण मेरो क्वालिटी होइन। म त्यहाँ सबैले भन्छन्, अब अहिले पनि तपाईँहरूले कसैले सोध्नुभयो भने बुझेनेले होइन, अब मलाई अघि तपाईँले भन्यो झोले भन्यो भन्नुभयो नि, त्यस्तो भन्ने मान्छेहरूसँग त कुरै भएन। तर जो बुझेको जुन त्यो टप लयरहरू छन् हाम्रो, त्यो लयरहरूलाई चाहिँ सोध्नुभयो भने मेरो बारेमा बताउन सक्छन्। त त्यो लेभलमा मैले आफूलाई राखेको थिएँ है। अनि मैले के फिल गरेँ भने मलाई 2 वर्षपछि स्थायी नगर्नुको कारण भने एउटै मलाई राजाले नियुक्ति गरे भन्ने कुरा थियो, आरोप त्यही हो, राजालाई उ गर्यो भन्ने खाल आरोप थियो। त म राजाको आरोपी भए पनि राजाका त सबै थिए त्यो बेलामा त होइन, सबैले देशै राजा सबै पञ्च नेपाली, नेपाली सबै पञ्च, यस्तो खालको थियो नि त त्यो बेला त होइन।
देशै राजाको थियो नि नियुक्ति।
त्यस्तो स्थितिमा मलाई नगर्नु भनेको चाहिँ जुडिसियरीभित्र जुन त्यो पोलिटिक्स हाबी हुन्छ भन्ने कुरा त्यो चाहिँ प्रमाण हो, ज्वलन्त प्रमाण हो।
को प्रमाण हो।
मेरो नियुक्ति एक्सटेन्ड नहुनु भनेको अरू कुरा क्वालिटीको पनि कम्प्रोमाइज होइन, क्वालिटी पनि नभएको होइन, सारा चिज छ, सबै चिज छ। मेरा फैसलाहरू अब
जस्टिफिकेसन केही दियो तपाईँलाई? के कसरी अवकाश दियो त?
कसैले पनि केही भनेन, अवकाश त होइन। यो चाहिँ के हो भने पिरियड यस्तो हो, यो 2 वर्षको पिरियड एउटा 18 गते सकिन्थ्यो, 18 गतेदेखि म 17 गते सकिन्थ्यो, 18 गते अनि 17 गते नै मेरो सिद्धियो।
के भन्ने यसलाई? नबढाएको,
अब अनि अब त्यो त थपिनु पऱ्यो नि त, म्याद थपिएन, नथपिएपछि त त्यो अटोमेटिकली सिद्धियो नि।
नवीकरण भएन, त्यो न्याय परिषदले गर्ने निर्णय हो।
न्याय परिषदले गर्ने निर्णय हो।
न्याय परिषद अनि न्याय परिषदको पदेन
त्यसमा चाहिँ मिनबहादुर रायमाझी चाहिँ प्रमुख कारक हो।
यसको
र त्यसपछि त्यतिखेरको कानुन मन्त्री के लावती के हुनुहुने, यिनीहरू चाहिँ के हो भने यिनीहरू प्रमुख मान्छे हुन्।
पद्मसुन्दर लावती त होइन,
र त्यो पोलिटिक्स हाबी भएको भन्ने कुराको ज्वलन्त प्रमाण, योभन्दा अर्को कुनै प्रमाण छैन।
ऊ नेपाल बार एसोसिएसनको पदेन सदस्य हो के अरे उसको न्याय परिषदको सदस्य, के अरे नेपाल बारको अध्यक्ष पदेन सदस्य हुन्छ न्याय परिषदमा।
को हुँदैन। यस्तो हुन्छ, पहिले के यस्तो हुन्छ भने के हुन्छ भने त्यतिखेर प्रधान न्यायाधीश, त्यसपछिको वरिष्ठ, त्यसपछिको वरिष्ठ, 3 जना न्यायाधीश, एकजना कानुन मन्त्री अनि एकजना चाहिँ उसले पहिले त राजाले भन्ने थियो, त्यतिखेर
त्यो छनौट त्यस बेला के थियो? वरिष्ठतम न्यायाधीश 4, त्यतिखेर बारले पठाउने हो थियो त? बारको कोही प्रतिनिधि हुन्थ्यो?
बारको होइन कानुन मन्त्री अनि एउटा न्याय हजुर यही ऊ थियो, को थियो
को थियो त्यस बारको अध्यक्ष त्यस बेला? केही
बारको अध्यक्ष शम्भुबहादुर थापा,
तिनै शम्भु थापा।
तिनै शम्भु थापा।
अहिले भेट हुन्छ नि, उनले त राम्रो राम्रो न्यायाधीश ल्याए नि अहिले त फेरि शम्भु थापाले। यो के भयो भने मान्छेलाई कति महत्त्वाकाङ्क्षा बढ्छ के मान्छेलाई नि, मैले त के किन गर्न सक्छु भन्ने खालको। तर त्यो के भने अल्टिमेटली त्यो प्रयासले जुडिसियरी धराशाय भयो। त्यो जुन प्रयास भयो त्यो पहिल्यै नै सुरु भएको प्रयास हो, कुनै यो नयाँ होइन। यो मेरो नियुक्ति नहुनु एउटा पोलिटिकल त्यो इन्टरभेन्सनको चाहिँ नमुना हो, यो अचुक नमुना भन्छु मैले। तर पोलिटिक्स चाहिँ त सुरु भएको भने त विश्वनाथकै पालादेखि हो
त्यो अहिले यहाँले चिन्ता व्यक्त गर्नुभयो नि, त्यो बिचौलियाले कहीँ कतै यो सरकारलाई त बदनाम गर्ने या त्यहाँभित्र पनि पसेर कुनै उत्पात मचाउन सक्ने सम्भावना कति देख्नुहुन्छ?
होइन। त्यस्तो त खालको होइन, त्यो काम लिने मान्छेहरू, काम लिने बिचौलियाले के उत्पात मचाउनु, उनीहरूलाई त जसरी हुन्छ त्यो भन्छ नि, बसोले कोत्रेर सक्छ भन्छ नि, त्यो त्यो त्यस्तो खालको कुरा हो त्यो।
हजुर, उनी अनुसन्धानको दायरामा अहिले आएका छन् पछिल्लो समय, केही यहाँलाई केही थाहा छैन?
थाहा छैन, थाहा छैन, के थाहा छैन।
हस्, यहाँको यो प्रष्ट धारणा, यहाँको इतिहासका घटनाक्रम र वर्तमान नेपालको राजनीति
मलाई तपाईँले बाध्य पार्नुभयो के मलाई मेरो बारेमा भन्नलाई। मैले अहिलेसम्म कसैलाई भने, मलाई भन्न इच्छा पनि छैन, किन पो भन्नु पर्यो। मलाई कसैले सहानुभूति दिएर केही हुने पनि होइन है। म जे छु त्यो छँदैछु होइन। मैले गरेको अहिले पनि त्यो जुडिसियरी चाहिँ राम्रो होस् भन्ने चाहन्छु कि मैले नि। म त्यही भएर अहिलेसम्म किन हामी उ गर्नु पर्यो होइन।
त्यति हो।
जुडिसियरीको साँच्चै भन्नुहुन्छ भने ठुलो समस्या छ। तपाईँले समय दिनुभयो भने म तपाईँसँग नै कुरा गर्नु पर्ला भन्ने लागिरहेको छ एकपल्ट है त, त्यो जुडिसियरीको बारेमा।
हो, हुन्छ, हस्, त्यहाँभित्रका तमाम व्यथितिहरू जे जति छन् निर्धक्कताका साथ
जुडिसियरी होइन, जे व्यथिति या सुधारका उपायहरू, सुधार कसो हुन्छ
प्रयासहरू। मैले त यहाँलाई अघि नै पनि सुरुवातै समयमा पनि भनेको थिएँ, हुन त यो कुराकानीको सार भनेको यो सरकारलाई के के कमजोरी रहेछ बुझ्ने एउटा आधार पनि हो, तर अझै यहाँले चाहिँ ठ्याक्क ठ्याक्क यहाँ यसरी चाहिँ सुधार गर्नुपर्छ है, प्रधानमन्त्री या सम्बन्धित मन्त्री या प्रधान न्यायाधीश या नागरिक समाज या मिडिया क्षेत्र भनेर पनि मैले त्यस तरिकाको पनि यहाँसँग सुझाव सल्लाहको अपेक्षा गरेको थिएँ।
त्यो
योभन्दा पछिल्लो भेटमा चाहिँ यसलाई अझ बढी बृहत रूपमा
होइन हुन्छ भने बसौँ होला, केही छैन त्यसमा, केही छैन।
अझ बढी
तर मलाई के लाग्छ भने नि, जुडिसियरी कम्प्लेक्स उसमा छ के, त्यो त्यसका विभिन्न फ्याक्टरहरू छन्, विभिन्न सुधारका मोडालिटिजहरू छन्, हुन सक्छन् होइन। त्यो मोडालिटिजमा कुनै सरकारले गर्नुपर्ने छ, कुनै चाहिँ आफै जुडिसियरीले नै गर्नुपर्ने छ। कति रिपोर्ट छ हेर्नुहोस्, प्रधान न्यायाधीश सुध्रियो भने, प्रधान न्यायाधीशले आफ्नो जिम्मेवारी पुरा गर्यो भने मात्रै पनि 60% अदालत सुध्रिन्छ भन्ने छ, हाम्रो रिपोर्टै छ त्यो कुराहरू। अब प्रधान न्यायाधीशको सन्दर्भमा त अब फेरि हामीले अब कति के कुरा गर्ने हो फेरि है, त्यस्तो खालको स्थिति छ। त्यसकारण सुधार भन्ने चाहिँ के भने तपाईँ हेर्नुभयो भने त्यो फैसला सुधारबाट सुधार हुन्छ कि। हामी कहाँ फैसला चाहिँ के भने कति हजार गर्यो, कति सय गर्यो भन्नेमा रेकर्ड छ, तर फैसला कति क्वालिटीको गर्यो, त्यो मान्छेले न्याय पाएको कति महसुस गर्यो, त्यो जुन पक्ष हुन्छ नि, पक्षले त के भन्नु पर्यो भने हार्यो भने पनि ए ठिकै गर्यो है अदालतले भन्ने हुनु पर्यो नि त। अब जित्नेले पनि किन जित्यो, हार्नेले किन हार्यो, त्यो थाहा नपाउने खालको फैसलाहरू भयो भने के हुन्छ? यही विथिति हुन्छ। त्यही विथितिहरू चाहिँ हामी कहाँ भएर अहिले जुडिसियरी यो तल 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 रसातलमा पुगेको छ। हामीले गरिराखेका छौँ, भनिराखेका छौँ होइन, तर अब त्यस्तै छ। अब सुन्ने भने कसले? एउटा प्रधान न्यायाधीश हो, त्यो अदालतको सुधार गर्ने जिम्मेवार ऊ हो, संविधानले जिम्मेवार बनाएको छ, त्यसै पनि जिम्मेवार हो त्यो मान्छे।
नसुन्नुको अर्थ अयोग्य कि भ्रष्ट हो?
होइन, नसुन्नुको अर्थ के भने उनीहरूलाई त्यतापट्टि एटेन्सन नै छैन, ध्यानै छैन नि। सुधार भने के?
कानुनले दिएको जिम्मेवारी पुरा नगर्नु भनेको भ्रष्टाचार होइन।
सुन्नुहोस्, म बताउँछु। प्रत्येक प्रधान न्यायाधीशले आफू प्रधान न्यायाधीश भएर आएपछि त्यो अहिले त सुनवाई समितिको कारणले सुनवाई समितिमा आफ्नो प्रोग्राम बनाउनु पठाउनु पर्छ, पेस गर्नुपर्छ।
संसदीय सुनवाई
त्यस पहिले चाहिँ के हुन्थ्यो भनेदेखि आफू बहाल भएर भएर आएपछि म यो अदालतमा यो यो सुधार गर्छु भनेर भन्नुपर्छ। सुधार गर्छु भनेको कुराहरू बुङ्गै केही पनि गर्नु परेन।
उही भन्नको लागि भनिदिने, नियुक्ति पाएपछि सिद्धियो।
त्यस्तो त्यो सुधारको चाहिँ के भने सुधार पनि तपाईँको रोग चाहिँ कहाँ छ भने एउटा चाहिँ पेट दुखिया छ, बाहिरतिर चाहिँ छटपट्टि भइरहेको छ, ए यतापट्टि ठोकेर चाहिँ लु भएछ भनेर गऱ्यो भने निको हुन्छ। त्यो सुधार भनेको चाहिँ के हो भने सबभन्दा गहिरो सुधार, मूल सुधार भने जुडिसियरीको न्यायाधीशै हो। न्यायाधीश नियुक्ति, न्यायाधीशलाई चाहिँ गर्नुपर्ने उहरू हुन्। यस्ता थुप्रै छन्। अब पछि कुराहरू मैले मन
हस् हस्, यो व्यस्तताका बावजुद यो अमूल्य समय दिनुभयो। यदि यो सरकारको कान छ भने बालेन्द्र शाहको कान छ, प्रधान न्यायाधीशको कान छ, अझ नेपाल सरकारका प्रवक्ता सस्मित पोखरेलको पनि कान छ भनेदेखि यी सबै कुरालाई सुन्नेछन् र राज्यले अवलम्बन गर्नेछ।
सुन्नु न
यी कुराहरूलाई ज्ञानमा राखेर, ध्यानमा राखेर सुधारका लागि प्रयास गरिनेछ, यही अपेक्षासहित।
ल ठिक छ। हामीले त के भने अपेक्षा गर्ने हो, गऱ्यौँ भन्ने, राम्रो होस् भन्ने, सरकार झन् पपुलर भएर जाओस्, यसपटक जित्यो अर्को पटक पनि जितोस्, मन्त्री भयो फेरि अर्को मन्त्री होस्, त्यो पो हो त। हामीले त 6 महिनामै एउटा मन्त्री हिँड्ने, अर्को 6 महिना अर्को मन्त्री हिँड्ने, प्रधानमन्त्री चाहिँ अर्कोसँग टाँसिएर को गरेर, यस्तो त हामीले पब्लिकले सोचेको पनि होइन कि। हामी नेपालीले चाहिँ के भने यो जुन भोक्तवान भन्छ नि, अब पब्लिकलाई त सबभन्दा ठुलो हेर्दाखेरि केही पनि छैन, सबभन्दा बढी भार चाहिँ त्यही पब्लिकमा छ कि।
तपाईँलाई यो सरकारले चिनेको छ छैन
थाहा छैन सरकारले किन चिन्छ मलाई।
भनेको मतलब चिन्नको लागि त तपाईँको सुझाव सल्लाह लिने कुराहरू हुन्छ नि।
अब एकपटक म अब तपाईँलाई भनिहाल्नु भयो, म एउटा त्यो भएको कुरो चाहिँ भनिदिन्छु। के भयो भने यही जुडिसियरीमा न्यायाधीश नियुक्ति लगायतका कुराहरूमा, न्यायाधीश नियुक्ति भन्दा पनि यही प्रधान न्यायाधीश नियुक्तिको सन्दर्भमा हामीले चाहिँ मैले चाहिँ कानुन मन्त्री सोभिता गौतमको अब फोन गरेको थिएँ, त्यहाँ सोचेर त्यो उनको त्यो सचिवले उठायो, पिएले उठायो है। पिएलाई उठाइसकेपछि उसले के भन्यो भने तपाईँको कुरा के हो, वाट्सएपमा पठाउनुहोस् न, म दिन्छु, पठाइदिन्छु भन्यो कि त्यसले, बुझ्दैन कि। भनेपछि ठिक छ भने मैले दिएँ, म एकपल्ट भेट्न चाहन्छु यो कुरामा हामीहरूको यो चाहिँ साथीहरू एकजना एउटा ग्रुप चाहिँ तपाईँसँग भेटेर आफ्नो सुझाव राख्न चाहनुहुन्छ भनेर तपाईँले मलाई मैले म पवन कुमार ओझा हुँ, म पहिलेको सर्वोच्च अदालत न्यायाधीश हुँ र प्रोफेसर पनि हुँ, यस्तै गरेर मैले त्यो कुरा राखेको थिएँ। त्यसपछि 3 दिनपछि पनि आएन। अनि मैले 3 दिनपछि त्यो पिएलाई फेरि त्यो उ गरेँ, के अरे फलोअप गरेँ, अनि त्यसपछि पनि आएन, केही पनि भएन। अनि अब भेटघाट गर्ने, अब मन्त्रीलाई भन्ने हामीले त्यही त हो, अरू त्योभन्दा परतिर त केही पनि छैन नि त होइन। भन्ने ठाउँ भने त के हो भने अब कि त दौडेर गएर पहिले राणाको जस्तो ढोकामा गएर कराउनु पर्यो,
चाकरी गर्ने नि त्यहाँ त, कराउनु त कहाँ पाइयो र?
कराउने चाकरी गर्ने त अर्कै अर्कै कराउने, प्रभु अन्याय पर्यो भनेर कराउने, त्यस्तो गर्ने त होइन होइन। त्यसो भएको हुनाले अब यही हो। हेर्नुहोस् अब यो के सबै सदस्यसँग त कस्तो हुन्छ भने भेटै हुँदैन।
यहाँ सस्मितसँग केही कुराकानी भयो यहाँको यो बारेमा?
फोनमा पनि कस्तो हुन्छ, बेलु त्यो दिनभरि ऊ अब दिनभरि फोन लाग्दैन होइन, फोन स्विच अफ गरी गर्छ के के हो। अनि बेलुका चाहिँ म 9 बजीतिर सुत्छु, राति 11 बजीतिर ऊ फोन गर्छ, त्यसले भेट भएको छैन अहिले, धेरै भयो, एकपल्ट दुईपल्ट भेट भएको छ।
हस् हस्, यो सरकारले यहाँहरू जस्ता अनुभवीहरूको ज्ञान र अनुभवलाई ग्रहण गरोस् र नेपाली जनताले अपेक्षा गरेको जो सुशासनको सपना छ त्यसलाई पुरा गर्न अझ बढी इमान्दारितापूर्वक अगाडि बढोस्।
हो,
यहाँको समयका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद तपाईँलाई पनि, मलाई त ल।